सुरु गरौँ। 1 2 3। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हामी यो खण्डबाट चारवटा विचारहरूलाई आज चर्चा गर्न लागेका छौँ अनि समय मिल्यो भनेदेखि यहाँदेखि तल पनि अरू विचारहरूमा पनि पस्नेछौँ। पहिलो सत्यता चाहिँ के हो भनेदेखि पावलले रोमको चर्चलाई भन्दैछ, परमेश्वरको कृपालाई ध्यानमा राखेर म तिमीहरूलाई अनुरोध गर्दैछु कि तिमीहरूले आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर। पहिलो शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि परमेश्वरको कृपा अचम्मको छ हाम्रो जीवनमा। जुन मान्छेले पनि परमेश्वरको कृपालाई नजिकबाट देखेको छ, जुन मान्छेले पनि परमेश्वरको कम्प्यासनलाई, परमेश्वरको मर्सीलाई अनुभव गरेको छ, त्यो मान्छे आफ्नो जीवन परमेश्वरलाई नचढाइकन बस्नु सक्दैन। परमेश्वरको कृपाले जहिले पनि मान्छेलाई परमेश्वरको अगाडि आफूलाई प्रस्तुत गर्ने ठाउँमा पुर्याउँदछ। तपाईँको जीवनमा कल्पना गर्नुहोस्, त्यो दिन जुन दिन तपाईँले प्रभु पाउनुभयो, येशूलाई भेटेको दिन तपाईँको जिन्दगी बदलियो, परमेश्वरको कृपाले तपाईँलाई कहाँदेखि उठाएर कहाँसम्म पुर्यायो। के तपाईँ आज कृतज्ञ हुनुहुन्छ परमेश्वरले गरेको कुराहरूको लागि? मेरो आफ्नो जीवनको बारेमा सोध्छु म। वर्षौँ अगाडि जति बेला हामीले प्रभु पाएका थिएनौँ, त्यति बेला आत्मा त मरेको थियो नै, तर हाम्रो परिवार लथालिङ्गै थियो। मेरो परिवारको कथा चाहिँ भन्नु हो भनेदेखि नि भित्र अशान्ति भएर आउँछ, त्यस्तो समयमा थियौँ। तर कसैले आएर हाम्रो परिवारमा प्रभु येशूको बारेमा बताउने आँट गरे, प्रभु येशूको चर्चा गरे, अनि हाम्रो सारा परिवारले प्रभु येशूलाई विश्वास गर्यो। तर प्रभु येशूलाई विश्वास गरेको दिन हाम्रो नयाँ जन्म भयो, हामी धर्मी ठहर्यौँ, हाम्रो आत्मा बाँच्यो। तर त्यति मात्र होइन, उहाँले हाम्रो परिवार बदलाउनु भयो। मेरो बाबु र आमाको सम्बन्ध हिलिङ भयो त्यति बेला। मेरो दाजुको रोग परमेश्वरले जाति पार्नुभयो। प्रभु येशू चाहिँ हाम्रो परिवारमा नआएको भएदेखि म आज यहाँ उभिने थिएन, मेरो परिवार पढाइ कम्प्लिट हुने थिएन। हाम्रो घरमा एल्कोहलिक वातावरण थियो। मलाई लाग्छ म 24-25 वर्षको हुँदाखेरि रक्सी खाएर पास उठेर मरिसक्ने थियो होला। येशूलाई भेट्नुले नि मेरो आत्मा मात्र बदलाएन, मेरो परिवार बदलायो, मेरो जीवन बदलायो। तपाईँले कहिले कल्पना गर्नुभएको छ येशू प्रभुलाई तपाईँले भेट्दाखेरि, उहाँको कृपासित तपाईँको जम्का भेट हुँदाखेरि नि उहाँको कृपाले तपाईँको लागि के चाहिँ गर्यो? तपाईँले येशूको कृपालाई चाहिँ साँच्चै बुझ्नुभयो भनेदेखि नि तपाईँ प्रभु येशूलाई जीवन नचढाइकन बस्नु सक्नुहुन्न। मण्डलीलाई, रोमको मण्डलीलाई पावलले भन्दैछ, परमेश्वरको कृपालाई ध्यानमा राखेर म तिमीहरूलाई भन्दैछु। In view of God's mercies, परमेश्वरको करुणालाई ध्यान गर्दा, परमेश्वरको कृपालाई ध्यान गर्दाखेरि के तिमीहरूको भित्र नि म मेरो जीवन परमेश्वरलाई चढाउँछु भन्ने हुँदैन भन्ने प्रश्न गर्दैछ है त। आज म तपाईँलाई पहिलो च्यालेन्ज नै के गर्छु भनेदेखि नि, के तपाईँले परमेश्वरको कृपालाई बुझ्नु भएको छ? परमेश्वरको कृपा चाहिँ तपाईँको जीवनमा नआएको भएदेखि आज तपाईँ कहाँनिर चाहिँ हुनुहुने थियो? येशूको करुणासित तपाईँ नठोकिएको भएदेखि, परमेश्वरको मर्सीले चाहिँ तपाईँलाई आएर नभेटेको भएदेखि तपाईँको अवस्था के चाहिँ हुने थियो? तपाईँलाई थाहा छ आज तपाईँ यो भवनभित्र किन बसिराख्नु भएको छ? परमेश्वरको कृपाले तपाईँलाई बदलाएको कारण। तपाईँले आज यहाँ बसेर परमेश्वरलाई किन आराधना गर्नुहुँदैछ? अनि सडकमा हिँड्ने थुप्रो मान्छेहरू छ जसले तपाईँले जस्तो आराधना गर्न जानिराखेका छैन, किनभने परमेश्वरको करुणाले तपाईँलाई उद्धार पाउने मान्छे बनाएको छ। परमेश्वरको करुणाले तपाईँलाई बदलाएर यहाँसम्म पुर्याएको छ। परमेश्वरको जीवनले तपाईँलाई आजको दिन यो अवस्थामा ल्याइ पुर्याएको छ। के तपाईँको भित्र परमेश्वरको करुणाप्रति कृतज्ञता छ? जो पनि कसैले हाम्रो जीवनमा गुण गर्छ नि, त्यो गुण फर्काउनु मन लाग्छ। परमेश्वरले आज तपाईँको जनाको रोग जाति पार्नु भएको छ। परमेश्वरले हामीलाई उद्धार दिनुभएको छ। परमेश्वरले तपाईँको परिवारलाई रिकन्साइल गर्नुभएको छ। परमेश्वरले तपाईँको जीवनमा नि छुटकारा ल्याउनु भएको छ। त्यो बाहिरको ढोका एकछिन बन्द गर्न सकिन्छ? त्यो गाडीको ग्लास टल्केर हैन, गाडीको विन्डस्क्रिनमा घाम टल्केर यो सिधै आँखामा पर्दैछ एकछिन। धन्यवाद। परमेश्वरको करुणालाई ध्यानमा राखेर म तिमीहरूलाई आग्रह गर्दछु, तिमीहरूले आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर। त्यो बाहिरको ढोका चाहिँ बन्द गरिदिँदा हुन्छ नि, बाहिरको बन्द गरिदिँदा हुन्छ। ए हुन्छ, म नभए अलिकता उभ्नु पर्यो। हजुर, परमेश्वरको कृपालाई ध्यानमा राखेर म तिमीहरूलाई आग्रह गर्दैछु, तिमीहरूले आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरको कृपाले नै तपाईँ र मेरो जीवनलाई बदलाएर यहाँसम्म ल्याइ पुर्यायो। के तपाईँ त्यसको निम्ति कृतज्ञ हुनुहुन्छ? तपाईँको जीवनको परिवर्तनको निम्ति, परमेश्वरले ल्याएको करुणाको निम्ति। जो पनि तपाईँलाई कसैले गुण गर्छ नि, हामी एउटा स्वाभिमानी मान्छे चाहिँ हौँ भनेदेखि हामीलाई गुण फर्काउन इच्छा लाग्छ। एउटा सेल्फ एस्टिम नभएको मान्छे मात्र यस्तो खालको मान्छे हुन्छ जसले के गर्दछ भनेदेखि नि, कसैको गुण थापेपछि चुपचाप बस्दछ। कति मान्छे हुन्छ नि गुण थाप्यो थाप्यो थाप्यो, धन्यवाद धरी पनि भन्दैन। तर एउटा सेल्फ एस्टिम भएको गुणलाई बुझ्ने मान्छे चाहिँ हो भनेदेखि नि त्यो गुण फर्काउनु मन लाग्दछ। हामी धेरैजनाको जीवनमा चाहिँ के छ भनेदेखि परमेश्वरको कृपाले यति अचम्मको कुरा गरेको छ, तर हामी त्यसलाई अप्रिसिएट गर्दैनौँ। अनि एउटा कुरो अचम्मको चाहिँ के छ भनेदेखि परमेश्वरको कृपालाई जो पनि हामी बुझ्छौँ त्यसले हामीलाई परमेश्वरको निम्ति जीवन अर्पण गर्ने ठाउँमा पुर्याउँदछ। त्यति बेला अनि परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भएको आनन्दको सम्पूर्णतालाई हामी भेट्न सुरु गर्दछौँ। तपाईँले कहिले याद गर्नुभएको छ प्रभु येशूलाई विश्वास गर्दै गर्दाको दिन कति सुन्दर थियो? म मेरो आफ्नो जीवनको बारेमा नै सोच्छु, जति बेला हामीले प्रभु पाउँदै थियौँ यति मजाको दिनहरू थियो। हाम्रो घरमा दिनहुँ मिटिङ हुन्थ्यो अनि हामी हुने खाने परिवार पनि होइन, खानापिना त्यति बेला दिनु त्यति बेलाको समयमा गाह्रो थियो र पनि एक महिना हाम्रो घरमा मिटिङ हुँदाखेरि दिनरात त्यहाँ भात पाकेको थियो। त्यति बेला गाउने गीतहरू मलाई अझै पनि थाहा छ। त्यति बेला नेपाली गीतहरू प्रशस्त थिएन अनि हिन्दी गीतहरू त्यति बेला बेसी गाइने गर्थ्यो। अनि त्यति बेला गाउने गीतहरू के थियो? मैंने अपना मन यीशु को दे दिया, आज से मैं उसके लिए जीऊंगा भन्ने गीतहरू गाउँथ्यो। त्यति बेला रातभरिभरि त्यो गीत गाउँथ्यो। चर्चको मान्छे वाक्कै पनि नभएको आएर हरेक दिन सङ्गति दिन्थ्यो, सेवा दिन्थ्यो। यस्तो मजाको दिनहरू थियो। अनि ती उद्धारलाई पाएको दिनहरू तपाईँले पनि कल्पना गर्नुहोस्, तपाईँको जीवनमा कति मजाको समयहरू थियो। तर हामी सबैको जीवनमा नि एउटा यस्तो खालको समय आउँछ जति बेला परमेश्वरबाट पाएको उद्धारको आनन्द बिस्तारो के हुँदै गएको अनुभव गर्छौँ, हराउँदै गएको अनुभव गर्छौँ। एक दिन प्रभु येशूलाई पाउँदाखेरि हामी जस्तो आनन्दित हुन्थ्यौँ त्यो आनन्द हामीमा नआएको अनुभव हुँदछ है त। अनि प्रभु येशूको उद्धार हराएको होइन, क्षमा हराएको पनि होइन, तर त्यो एक्साइटमेन्ट हामी हराएको अनुभव गर्छौँ। अनि कयौँचोटि जीवन फेरि पनि त्यो एउटा खल्लोपनामा गएको किन चाहिँ अनुभव गर्छौँ भनेदेखि नि यसको एउटा कारण चाहिँ के हो भनेदेखि परमेश्वरले हरेक उद्धार पाएको मान्छेलाई चाहिँ नि सेवा गर्ने मान्छेमा परिणत गर्न चाहनुहुन्छ। अनि तपाईँले उद्धारको आनन्दको साथमा सेवा गर्ने आनन्द चाहिँ भेट्नु भएन भनेदेखि नि तपाईँ एउटा बिसन्चो मान्छे बन्नुहुन्छ। हामी धेरैजनाले चाहिँ प्रभु येशूको करुणालाई अनुभव गर्यौँ, छुटकारालाई अनुभव गर्यौँ, परमेश्वरले हाम्रो जीवनलाई बदलायो भन्ने कुरालाई अनुभव गर्यौँ, तर मैले आफ्नो जीवन उहाँलाई चढाउनु पर्छ भन्ने कुरामा हामी कहिले पनि पुगेका छैनौँ। प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नु हामीलाई ठिकै लाग्यो, तर प्रभु येशूलाई जीवन दिनुदेखि चाहिँ हामी किन चाहिँ डराउँछौँ भनेदेखि प्रभु येशूको इच्छा चाहिँ गाह्रो छ। उहाँले मलाई जुन कुरा गर्नु लाउँछ होला त्यो कुरा म सक्दिनँ होला भन्ने तपाईँलाई भित्र अनुभव भइराखेको हुँदछ। अनि त्यसले गर्दा धेरै मान्छेले प्रभु येशूलाई आफ्नो जीवनमा उद्धारकर्ता भनेर त ग्रहण गर्दछ, तर आफ्नो जीवनको मालिक भनेर चाहिँ के गर्दैन, स्वीकार गर्दैन, आफ्नो जीवन परमेश्वरलाई चढाउँदैन। तर रोमी 12:1 साह्रो शक्तिशाली रूपमा के भन्दैछ, परमेश्वरको कृपालाई तिमीहरूले अनुभव गर्यौ कि त्यो कृपालाई ध्यानमा राखेर तिमीले आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा अर्पण गर। तपाईँ र मेरो जीवनमा नि जो पनि परमेश्वरको करुणासित जम्का भेट हुँदछ, त्यति बेला त्यसले चाहिँ हामीलाई जहिले पनि आफ्नो जीवन परमेश्वरले दिने ठाउँमा पुर्याउँदछ। तपाईँले लुका 5:8-11 पदमा हेर्नुभयो भने यसरी लेखेको भेटाउनुहुन्छ। पढौँ सबैले। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जै जानुहोस्, किनभने म पापी मानिस हुँ। यतिको माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरू पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। पत्रुसले रातभरि जाल हानेको छ, माछा परेको छैन। माछाको बिजनेस गर्ने मान्छे हो, त्यसको मतलब त्यो दिन उसको बिजनेस हुँदैन। तर बिहानको समय येशूसित उसको भेट भएको छ। प्रभु येशूले उसलाई भन्नुभयो, यो बोटलाई चाहिँ अलिक पर गहिरोमा लैजाऊ अनि मैले भनेको ठाउँमा जाल हान। पत्रुस छक्कै पनि पर्यो होला, किनभनेदेखि जीवनभरि जाल हानेको एउटा एक्सपिरियन्स फिसरम्यानलाई चाहिँ यसो हेर्दाखेरि एउटा धर्म प्रचार गर्ने मान्छेले आएर सिकाउँदैछ। अनि यसो हेर्नु हो भनेदेखि उसको दिमागमा के पनि भएको हुनुपर्ने, यो मान्छे को हो र मैले उसको कुरा सुन्नु, किनकि उसलाई त्यो ठाउँको माछा बार्ने सबै कुरा थाहा छ। अनि उसले के गरेको छ भनेदेखि त्यो ठाउँमा जाल हानिसकेको छ तर माछा परेको छैन। तर प्रभु येशूले भनेको कुरामा केही चाहिँ छ जसले उसको भित्र के भयो, म हुन्छ जस्तो त लाग्दैन, तर एकचोटि तपाईँले भनेको अनुसार जाल हान्छु भन्ने उसको भित्र भयो। अनि उसले के गर्यो भनेदेखि नि गएर जसै जाल छ्याप्पै हानेको छ, मनले के भन्दै होला, आउँदैन आउँदैन, पर्दैन पर्दैन नै भनिराखेको छ। तर उसले जाल बिस्तारो तान्नु सुरु गरेको छ। तान्दै जाँदाखेरि त्यो जाल गह्रौँ गह्रौँ भएको छ। अनि निकै तान्दाखेरि यति साह्रो चाहिँ त्यो जाल गह्रौँ भयो, त्यो जालमा नि परेको माछाको साइज चाहिँ यति साह्रो धेरै थियो, जाल चाहिँ के हुन लाग्यो भन्छ बाइबलले भन्छ, चुडिन लागे। यति धेरै माछा परेको छ कि एक्लै तान्न साह्रो परेको छ, जाल चुडेला जस्तो भएको छ। अनि त्यति बेला उसले आफ्नो साथीलाई बोलाएर, ए छिटो यता आइज, यता आइज, यत्रो माछा कहिले पनि देखेको थिएन, आइज। अनि उनीहरूले पनि आफ्नो बोटलाई लिएर आए, आफ्नो बोटहरूमा नि उनीहरूले माछा हाले। अनि त्यो माछा चाहिँ यति धेरै थियो, मलाई सोध्नुहोस् न कति धेरै थियो भन्नुहोस् न। दुईटै डुङ्गा चाहिँ के जस्तो भएर डुब्ला डुब्ला जस्तो भएर नहल्लिकन बस्नुपर्ने, किनकि अलिकति हल्लिने साथ पानीभित्र पस्ला जस्तो माछाको वेटले चाहिँ नि त्यो नाउलाई थिचेर त्यति तल पुर्यायो। तर यहाँनिर एउटा अचम्मको कुरा छ, तपाईँ पत्रुसको ठाउँमा भएदेखि तपाईँले यति धेरै माछा परेको देख्दाखेरि के भन्नुहुने थियो? म चाहिँ नि पत्रुसको ठाउँमा भएदेखि रातभरि जाल हानेको, अनि रातभरि जाल हानेको, माछा नपरेको, आज बिजनेस डाउन हुँदैछ, तर अचम्म तरिकाले त्यसरी माछा पर्यो अनि नाउ डुब्ला डुब्ला जस्तो माछा छ नि त्यो जालमा देख्दाखेरि नि म चाहिँ भएदेखि नि के भन्यो तँलाई, वाउ भनेको थियो होला है त, आम्मा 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 कसरी भयो भन्ने थियो होला। तर पत्रुसले नि जसै त्यो माछालाई देखे नि उसले मनमा हिसाब गर्नु थालेको छैन आज कति चाहिँ बिजनेस हुन्छ भन्ने। उसको मुखबाट वाउ पनि निस्केको छैन। उसको मुखबाट एउटै कुरा के निस्केको छ, प्रभु मदेखि टाढा जानुहोस्, किनकि म के हुँ, एउटा पापी मान्छे हुँ। तपाईँले यो रियाक्सनलाई हेर्नुभयो भनेदेखि नि अचम्मको नमिल्ने रियाक्सन देख्नुहुन्छ। माछा मार्ने मान्छे हो, रातभरि माछा परेको छैन, तर अचानक प्रभु येशूले मिराकुलसली त्यो माछा जुटाइदिनु भयो। उसको हृदयमा नै वाउ बम्पर क्याच भन्ने भएको छैन। त्यो माछाको थुप्रोलाई देख्दाखेरि नि उसको भित्र के भएको छ, यो व्यक्ति चाहिँ को हो भन्ने कुरा, उहाँ चाहिँ को हुनुहुन्छ। अनि तपाईँले पत्रुसले येशू प्रभुलाई एड्रेस गरेको त्यो शब्दलाई हेर्नुभयो भने छक्कै पर्नुहुन्छ। उसले अघि जाल हान्नुभन्दा अगाडि चाहिँ के भनेको छ, गुरुज्यू रातभरि यहीँ जाल हानेको र पनि परेन, तपाईँको वचन अनुसार हान्छु। तर त्यो माछाको थुप्रो परिसकेको बादमा उसको मुखबाट चाहिँ गुरुजी निस्केको छ नि, के भनेको छ, प्रभु भनेको छ। उसले अचानक अघिको त्यो टिचरभित्र, अघिको शिक्षकभित्र चाहिँ उद्धारकर्तालाई देख्न सुरु गरेको छ। उसको आँखा माछामाथि छैन, उसको आँखा मनमा के छ, यो व्यक्ति चाहिँ को हो। अनि उसले के भनेको छ, प्रभु। अनि त्यो दिन चाहिँ के भएको छ भनेदेखि नि पत्रुसले उद्धार पाएको छ, यस उद्धारकर्तालाई चिनेको छ, परमेश्वरलाई चिनेको छ। तर मजाको कुरा चाहिँ के छ भनेदेखि जसै उसले भनेको छ नि प्रभु मदेखि टाढो जाइजानुहोस्, प्रभु येशूले भन्नुभयो पत्रुस अहिलेसम्म त तिमीले माछा पक्र्यौ, तर अबदेखि उसो चाहिँ म तिमीहरूलाई मानिस पक्रने जालहारी बनाउनेछु। अनि त्यो शब्द मात्र प्रभु येशूले भन्नुभएको छ। पत्रुसले त्यति नै बेला के छोडेर जाल छोड्यो, डुङ्गा पनि छोड्यो अनि येशूको पछि लाग्यो। त्यो दिनदेखि ऊ डुङ्गासित सन्तुष्ट बसेन, माछाको बिजनेससित सन्तुष्ट भएन। उसको भित्र के भयो भने मैले परमेश्वरको सेवा गर्नु पर्छ। आजको दिन नि परमेश्वरको गुण तपाईँको जीवनमा छ, परमेश्वरको करुणा तपाईँको जीवनमा छ, परमेश्वरले तपाईँलाई उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ, परमेश्वरसित तपाईँको एन्काउन्टर भएको छ। तर परमेश्वरसितको हरेक एन्काउन्टरले चाहिँ तपाईँलाई तानेर चाहिँ नि त्यो ठाउँमा पुर्याउनु पर्ने जहाँ तपाईँले येशू प्रभुलाई मुक्तिदाता र परमेश्वर मात्र भनेर देख्नुहुन्न, तर प्रभु म तपाईँको पछि लाग्छु, म तपाईँको सेवा गर्छु भन्ने ठाउँमा पुर्याउनु पर्ने हो। मेरो प्रश्न चाहिँ तपाईँलाई यो हो कि तपाईँले आफ्नो जीवन परमेश्वरको निम्ति चढाउनु भएको छ? परमेश्वरको निम्ति तपाईँले आफ्नो जीवनलाई चाहिँ चढाउनु भएन भनेदेखि त्यो उद्धार पाउँदाको आनन्द साह्रो मजाको छ, तर केही समयमा तपाईँले आफूलाई खल्लो भएको अनुभव गर्नुहुन्छ, नपुगेको अनुभव गर्नुहुन्छ, केही कुरा नभएको जस्तो तपाईँले भित्र अनुभव गर्नुहुन्छ। तर परमेश्वरले तपाईँलाई उद्धारको आनन्दको साथमा नि उहाँलाई जीवन दिने आनन्द र उहाँको सेवा गर्ने आनन्द पनि तपाईँको जीवनमा थप्न चाहनुहुन्छ। दोस्रो सत्यतामा नि म तपाईँलाई लगिहाल्छु। दोस्रो सत्यता चाहिँ के छ भनेदेखि रोमी 12:1 नै हामी एनआइभी बाइबलबाट हेर्छौँ, न्यू इन्टरनेसनल भर्सन बाइबलबाट हामी यसरी लेखेको देख्छौँ। Therefore, I urge you, brothers and sisters, in view of God's mercy, to offer your bodies as a living sacrifice, holy and pleasing to God. This is your true and proper worship. साह्रो मजाको कुरा चाहिँ के छ भने, ए भाइ हो, परमेश्वरको कम्प्यासनलाई तिमीहरूले जो पनि बुझ्छौ, तिमीले आफ्नो आफ्नो शरीरलाई परमेश्वरको अगाडि नि चढाऊ, बलिदान गर भनेर भन्छ है त। अनि यसलाई चाहिँ तिमीहरूको उचित आराधना, नेपाली भाषाको बाइबलले चाहिँ के भन्छ भने आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई परमेश्वरको अगाडि अर्पण गर। तर न्यू इन्टरनेसनल भर्सन बाइबलले चाहिँ के भन्छ भने this is your true and proper worship. त्यसको मतलब के हो भनेदेखि हामी गाएर परमेश्वरलाई आराधना गर्छौँ, हामी प्रार्थना गरेर परमेश्वरलाई आराधना गर्छौँ, तर आराधना चाहिँ ट्रु र प्रपर र कम्प्लिट हुनु हो भनेदेखि नि गीत गाउने आराधनासित नि परमेश्वरलाई जीवन दिने आराधना पनि हुन जरुरी छ। हेर्नुहोस् है त, गाएर आराधना गर्छौँ, हात उचालेर आराधना गर्छौँ, प्रार्थना गरेर आराधना गर्छौँ, तर त्यसको साथमा नि प्रभु म मेरो जीवन तपाईँलाई दिन्छु अनि म तपाईँको निम्ति जिउन सुरु गर्छु, तपाईँले मेरो लागि राखिदिएको काम गर्न जब सुरु गर्छु भनेर तपाईँले जसै भन्नुहुन्छ त्यति बेला चाहिँ के हुन्छ भनेदेखि नि गाउने आराधनासित चाहिँ तपाईँले सेवा गर्ने आराधनालाई जोड्नुहुन्छ, प्रार्थना गर्ने आराधनासित परमेश्वरको काम गर्ने आराधना जोडिन्दछ। त्यति बेला के भन्दछ भन्नुहोस् त, आराधना कम्प्लिट बन्दछ। आज धेरै मान्छेले नि गाउने आराधना गरिराखेको छ, प्रार्थना गर्ने आराधना पनि गरिराखेको छ, तर परमेश्वरले जीवन किन दिन चाहँदैन भनेदेखि नि मैले परमेश्वरलाई चाहिँ जीवन दिएँ भनेदेखि म दुःख पाउँछु होला, मैले भनेको जस्तो गर्नु पाउँदिनँ होला, मेरो जीवन नै परमेश्वरले दिएँ भनेदेखि म खुसी बस्दिनँ होला। अनि त्यो डरले चाहिँ हामीले परमेश्वरलाई आफ्नो जीवन अर्पण गरेका छैनौँ। अनि तपाईँले परमेश्वरले तपाईँको लागि राखिदिएको कामलाई तपाईँले भेटाउनु भएको छैन। तर उद्धारको आनन्द चाहिँ कति बेला चाहिँ कम्प्लिट हुन्छ भनेदेखि तपाईँले ईश्वरलाई जीवन दिनुहुन्छ अनि उहाँले राखिदिएको कामलाई जब गर्न सुरु गर्नुहुन्छ त्यति बेला चाहिँ नि जोय अफ साल्भेसनसित नि जोय अफ सर्भिङ जब आएर जोडिन्दछ त्यति बेला तपाईँको आनन्द कम्प्लिट हुँदछ। त्यति बेला तपाईँको के कम्प्लिट हुँदछ? आराधना कम्प्लिट हुँदछ। मलाई आज खुसी लाग्यो, म गाडीबाट ओर्लेर जब यहाँ भित्र आउँदै थिएँ, गेटमा स्वागत गर्नेहरू बसिराखेको थियो, रेजिस्ट्रेसन टेबलमा रेजिस्ट्रेसन गर्नेहरू बसिराखेका थिए। जब म यहाँ भित्र आएँ, भाइहरूले आराधना गर्न सुरु गरे। मलाई के चाहिँ खुसी लाग्यो भनेदेखि कसैले त के गर्दैछ, प्रभु येशूलाई ग्रहण मात्र गरेर सन्तुष्ट बसेको छैन, मैले प्रभुको लागि के गर्नुपर्छ भन्ने सोचेको छ। एटलिस्ट वेलकमको रूपमा भए पनि म तपाईँको सेवा गर्छु, रेजिस्ट्रेसन टेबलमा बसेर मात्र भए पनि प्रभु म तपाईँको काम गर्छु। के तपाईँ आज आफ्नो जीवन परमेश्वरको हातमा अर्पण गर्न तत्पर हुनुहुन्छ? परमेश्वरले राखिदिएको काम तपाईँ गर्नको लागि तपाईँ राजी हुनुहुन्छ? साह्रो शक्तिशाली सत्य छ है त। अनि यहाँ चर्चा गरिएको अर्को सत्यता चाहिँ के छ भनेदेखि परमेश्वरलाई जीवन दिनुलाई चाहिँ पावलले के भन्दैछ भनेदेखि नि जिउँदो बलिको रूपमा अर्पण गर। सबैले जिउँदो बलि भन्नुहोस् न। पावलले जसै रोमको चर्चलाई नि जिउँदो बलिको रूपमा अर्पण गर भन्दैछ, पावलको मनमा एउटा के नक्सा खेल्दै गरेको हुनुपर्ने यसो अनुमान लगाउनुहोस् त। पावल एउटा फरिसी मान्छे हो, उसले पुरानो करारको व्यवस्था प्रशस्त पढेको छ, उसले पुरानो करारको मन्दिरको नक्सा देखेको छ, पुरानो करारमा कसरी चाहिँ बलिदान चढाइन्थ्यो भन्ने कुरा उसलाई राम्रोसितले थाहा छ, किनकि उसको लको ब्याकग्राउन्डले गर्दा, उसको फरिसीको क्वालिफिकेसनले गर्दा उसलाई राम्रोसितले थाहा छ। यसर्थ पावलले जसै के भन्दैछ, तिमीले आफ्नो आफ्नो जीवनलाई चाहिँ परमेश्वरको अगाडि जिउँदो बलिको रूपमा अर्पण गर भन्दै गर्दाखेरि उसलाई पुरानो करारको मन्दिरमा चढाउने, वेदीमा चढाइने बलिदानको नक्सा चाहिँ उसको आँखामा खेल्दै गरेको हुनुपर्ने हो त्यति बेला त्यसको कुरा गर्दै गर्दा। अनि बलिदानको बारेमा तपाईँले कहिले सोच्नु भएको छ? बलिदान चाहिँ कस्तो हुन्छ भनेदेखि भेडालाई जब मन्दिरमा बलि चढाउनका लागि ल्याइन्छ, त्यो भेडा के हुँदछ? रेटिन्दछ, काटिन्दछ र मर्दछ है त। त्यसको रगत चाहिँ वेदीमा चढाइन्दछ अनि त्यसको मासु चाहिँ दाउरामाथि राखेर मुनिबाट आगो लगाइन्छ। अनि यसो हेर्नु हो भनेदेखि नि वेदीमा भेडालाई चढाउनु चाहिँ त्यो भेडाको के जस्तो देखिन्छ? बर्बादी जस्तो देखिन्छ। त्यो भेडालाई बरु बेच्यो भने कति पैसा आउँथ्यो होला, तर वेदीमा चढाउँदाखेरि, मार्दाखेरि बलिदानभित्र जहिले पनि मृत्यु हुँदछ। अनि दोस्रो कुरो चाहिँ बलिदान चढाइसकेपछि मुनिबाट के लगाइन्छ? आगो लगाइन्दछ। अनि केही समय बादमा त्यो जलेर के बन्दछ भन्नुहोस् त? खरानी बन्दछ। अनि एउटा उद्धार नपाएको मान्छेले चाहिँ वेदीमा भेडालाई चढाउनुलाई यसो हेऱ्यो भनेदेखि चाहिँ नि त्यत्रो मूल्यवान भेडाको चाहिँ के जस्तो देख्छ? बर्बादी जस्तो देख्छ। तपाईँ खसीको मासु, भेडाको मासु मन पराउने मान्छे चाहिँ हो भनेदेखि नि वेदीमा काटेर हाल्नु र मुनिबाट आगो लाएर खरानी हुँदाखेरि चाहिँ बरु त्यो खाएको भए कति मिठो हुन्थ्यो होला भन्ने नि, त्यो बेचेको भए कति पैसा आउँथ्यो। अनि बलिदान चाहिँ नि जहिले पनि उद्धार नपाएको मान्छेको नजरमा चाहिँ के हुन्छ भन्नुहोस्, वेस्टेज हो, बर्बादी हो मूल्यवान कुराको। परमेश्वरले जीवन दिनु चाहिँ जहिले पनि के लाग्दछ भन्नुहोस् त? बर्बादी जस्तो नै लाग्दछ। यो मेरो जीवन हो, मैले आफ्नो लागि जिउनु पर्छ। म चर्च जाँदैछु, म दशमांश चढाउँदैछु, म गीत गाउँदैछु, आइतबार एटेन्ड गर्दैछु, योदेखि बाहेक अरू के चाहियो? मैले आफ्नो जीवन परमेश्वरलाई दिन जरुरी छैन, म आफ्नो लागि जिउँछु भन्ने हुन्छ। अनि धेरै मान्छेलाई चाहिँ के चाहिँ लाग्छ भनेदेखि नि परमेश्वरलाई जीवन दिनु चाहिँ मूल्यवान कुराको वेस्टेज जस्तो लाग्छ। तर पावलले साह्रो मजाले के भन्छ, संसारको तरिकामा नसोच, Be not conform to this world. यो संसारले जुन तरिकाले तिमीलाई सोच्नु लाउँदैछ त्यो तरिकाले नसोच। संसारले चाहिँ जहिले पनि के भन्छ भनेदेखि नि रिलिजियस हुनु हुँदैन। चर्च गइराखेको छ, प्रार्थना गरिराखेको छ, भेटी चढाइराखेको छ, किन फ्यानेटिक हुनु? त्यति भए भइगयो त त्यहाँदेखि आफ्नो जीवन चाहिँ कसको लागि जिउनु? आफ्नो लागि जिउनु। किनकि येशूलाई जीवन दिनु चाहिँ वेस्टेज जस्तो, वेदीमा चढाएको पशु चाहिँ नि आगो लाउँदाखेरि खरानी भएको जस्तो लाग्दछ। तर मजाको कुरा चाहिँ के छ भनेदेखि संसारको नजरमा बलिदान एउटा खरानी नै हो, तर परमेश्वरको नजरमा चाहिँ के छ, जसै पनि त्यो बलिदान चढाइन्दछ नि त्यो ठाउँमा चाहिँ परमेश्वरको महिमा ओर्लन सुरु हुँदछ, परमेश्वरको उपस्थिति ओर्लन सुरु हुँदछ। याद राख्नुहोस्, परमेश्वरको महिमाको दाम हुँदछ। परमेश्वरको महिमा चाहिँ एन्टरटेन गर्नुको लागि आउँदैन। परमेश्वरको अभिषेक चाहिँ कसैलाई रोमाञ्चित पार्नका लागि आउँदैन। वेदीमा नि परमेश्वरको अगाडि जसै त्यो बलिदान चढाइन्दछ, त्यो बलिदानको सुवासना र धुवाँ चाहिँ माथि जाँदछ अनि स्वर्गमा बस्ने परमेश्वरको अगाडि जब पुग्दछ नि, त्यो एउटा निर्दोष पशु चाहिँ बलिदान भएको कारण त्यसको सट्टामा चाहिँ स्वर्गबाट के ओर्लँदछ? परमेश्वरको महिमा ओर्लँदछ। अनि परमेश्वरले मानिसलाई छुन सुरु गर्नुहुन्छ। आजको दिन परमेश्वरले ट्यालेन्टेड मान्छे होइन, तर बलिदानको रूपमा अर्पण हुने मान्छेहरू खोज्दै हुनुहुन्छ। आजको दिन याद राख्नुहोस्, गीत गाउन सक्ने मान्छे होइन, तर येशूलाई जीवन अर्पण गर्ने मान्छे खोज्दै हुनुहुन्छ। परमेश्वरले करुणा देखायो, परमेश्वरले दया देखायो, परमेश्वरले अनुग्रह देखायो, तपाईँको जीवनलाई बदलायो। के तपाईँ कृतज्ञ हुनुहुन्छ? परमेश्वरप्रतिको कृतज्ञताले तपाईँले जहिले पनि जीवन अर्पण गर्ने ठाउँमा पुर्याउँदछ। अनि जीवन अर्पण गर्छु म, प्रभु येशूको निम्ति जिउँछु भन्ने कुरा जसै तपाईँ सोच्नुहुन्छ नि, शैतानले जहिले पनि तपाईँलाई के भन्छ भनेदेखि नि, बलिदान चाहिँ वेस्टेज हो, बर्बादी हो। तर परमेश्वरले भन्नुहुन्छ महिमा चाहिँ जहिले नै बलिदानद्वारा मात्र ओर्लाउँदछ, अभिषेक बलिदानद्वारा मात्र ओर्लाउँदछ, जीवन बलिदानद्वारा मात्रै ओर्लाउँदछ। आजको दिन तपाईँले हेर्नुभयो भनेदेखि नि प्रतिभा सम्पन्न मान्छे र बलिदान भएको मान्छेको बिचमा भिन्नता चाल पाउनुहुन्छ। बोल्नु कला पनि हो, सेवका एउटा प्रतिभाले पनि गर्न सकिन्छ, आराधना टेक्निकले पनि गर्न सकिन्छ, तर वेदीमा नि जसले पनि आफ्नो जीवन अर्पण हुनका लागि चढाएको छ, त्यो मान्छेले जब सेवकाई गर्नु उठ्दछ नि, तपाईँले त्यो ठाउँमा चाहिँ परमेश्वरको जीवन चुहेको अनुभव गर्नुहुन्छ, परमेश्वरको अनुग्रह बगेको अर्पण गर्नु अनुभव तपाईँले गर्नुहुन्छ। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि परमेश्वरले नि बलिदान हुने जीवन खोज्दै हुनुहुन्छ। चौथो कुरा पनि तपाईँलाई भनिहालौँ। चौथो कुरा चाहिँ के छ भनेदेखि यहाँनिर जब तिमीले आफ्नो जीवन परमेश्वरको अगाडि अर्पण गर्छौ, यो चाहिँ के हो भनेदेखि तिमीहरूको साँचो आराधना हो भनेको छ है त। आराधना त्यति बेला कम्प्लिट हुन्छ अनि त्यति बेला चाहिँ तिमीले के भेटाउन सुरु गर्छौ भनेदेखि परमेश्वरको असल, परमेश्वरको ग्रहण योग्य र परमेश्वरको सिद्ध इच्छालाई भेटाउन सुरु गर्छौ।
जब तपाईँले आफ्नो जीवन परमेश्वरलाई अर्पण गर्नुहुन्छ, त्यति बेला चाहिँ परमेश्वरले तपाईँको जीवनको लागि उहाँको इच्छालाई प्रकट गर्न सुरु गर्नुहुन्छ। तपाईँको लागि परमेश्वरले राखेको योजनालाई प्रकट गर्न सुरु गर्नुहुन्छ। के को लागि परमेश्वर तपाईँलाई चलाउन चाहनुहुन्छ, तपाईँले त्यो भेटाउन सुरु गर्नुहुन्छ। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरको इच्छा चाहिँ असल छ। सबैले असल भन्नुहोस् न। धेरै मान्छेले चाहिँ के सोच्छ भने येशू प्रभुले जीवन दिएपछि चाहिँ दुःख पाउँछ, येशू प्रभुले जीवन दिएपछि चाहिँ मिजरेबल हुन्छ, अशान्तिले भरिएको हुन्छ। होइन, जब पनि प्रभु येशूले जीवन दिन्छौँ नि, हामी तल्लो दर्जामा पुग्दैनौँ। जीवन जब परमेश्वरले दिन्छौँ, परमेश्वरले जीवन दिएको मान्छेलाई परमेश्वरले पाल्न सक्नुहुन्छ। परमेश्वरले उसको लागि के गर्न सक्छ? जुटाउन सक्नुहुन्छ। परमेश्वरको निम्ति जिउँदाखेरि पनि संसारमा प्रभु येशूलाई नपाएको मान्छेले जिउँदाखेरि जुन लेभलमा पुग्छन्, परमेश्वर त्योभन्दा पनि माथि तपाईँलाई पुर्याउन चाहनुहुन्छ। वास्तवमा परमेश्वरको इच्छा चाहिँ भलो छ है त। हामी जुन भलाइ चाहिँ परमेश्वरदेखि बाहिर भएर खोज्दैछौँ नि, वास्तवमा नि प्रभु येशूलाई विश्वास गरेर उहाँको निम्ति जिउन सुरु गर्दा आउने भलाइ त नि त्योभन्दा कता हो कता माथिको छ। मैले जब प्रभु येशूलाई विश्वास गरेँ, हुर्कँदै गएँ, मलाई त्यो दिन अझै पनि थाहा छ जति बेला मैले पवित्र आत्माको बप्तिस्मा पाउँदै थिएँ 1986मा, सिक्किमको एउटा गाउँमा थिएँ त्यति बेला। अनि त्यो पवित्र आत्माको बप्तिस्मा पाउँदै गरेको रात मेरो टाउकोमा तातो आइराखेको थियो, अनि टाउकोबाट त्यो तातो तल गइराखेको थियो, तलबाट फेरि सट्टै माथि आउँथ्यो, अनि मेरो मुखबाट नि अन्य भाषा निस्किराखेको थियो। मैले 6 वर्ष चाहिँ पवित्र आत्मा मागेको र पनि नपाएको, किनभने त्यति बेला पवित्र आत्माको बारेमा पवित्र आत्मा पाउनुपर्छ भन्ने थियो, तर कसरी भन्ने टिचिङै थिएन। बल गर बल गर बल गर मात्रै भन्थ्यो त्यति बेला। अनि 6 वर्ष चाहिँ भइसकेको थियो त्यति बेला। तर त्यो रात नि अचम्मको कुरा, मलाई कसैले चाहिँ विश्वासद्वारा पवित्र आत्मालाई ग्रहण गर्नु भन्ने कुरा जसै कसैले सिकाए, त्यो रात म पवित्र आत्माले भरिएँ। त्यो कथा अलग्गै कथा हो। तर त्यो रात नि त्यो अन्य भाषा बोल्ने अनुभव यति साह्रो मजाको अनुभव थियो, पवित्र आत्माले भरिएको अनुभव। अनि त्यो रात मैले प्रभुलाई एउटै कुरा भने, प्रभु म मेरो जीवन तपाईँलाई दिँदैछु, म मेरो जीवन तपाईँलाई दिँदैछु, अनि मलाई तपाईँको महिमाको लागि चलाउनुहोस्। तपाईँले मलाई फुल टाइम मिनिस्ट्रीमा बोलाएछ भने ठिकै छ, तपाईँले मलाई मिनिस्ट्रीमै बोलाएन भने पनि तपाईँले मेरो लागि जे पनि राखिदिनु भएको छ प्रभु, म त्यो गर्छु भनेर मैले भने। एक्साइटमेन्टमा त भने, तर घरमा गएर भोलिपल्ट चाहिँ यसो सोच्दा मलाई अशान्ति भयो। अशान्ति चाहिँ के भयो, ला प्रभुले मलाई मन नपर्ने ठाउँमा पठायो भने के हुन्छ भन्ने नि, अर्को चाहिँ दुःख पायो भने के हुन्छ, छँदा छँदैको सबै कुरा छोडेर मेरो पछि आइज भन्यो भने के हुन्छ भन्ने हुँदैछ। तर कतिवटा कुरा सट्टै भनी पठाउँछ, भनिसकेपछि कोही कोही बेला नि त्यसको गहकतालाई त्यहाँदेखि मात्र विचार गर्छौँ। अनि मलाई पनि त्यस्ता नै भयो। तर समय आयो, परमेश्वरले के गर्नुभयो भनेदेखि मलाई मिनिस्ट्रीमा बोलाउनु भयो। अनि म सेवकाईमा आएँ पनि, दुःख पनि पायो। हुन त सबै सुखै सुख हुन्छ भन्ने पनि होइन, दुःख पनि पायो। त्यो दुःख पाएको दिनहरूको तपाईँलाई कुरा नगरौँ, किनकि त्यो तपाईँहरूको लागि रेलेभेन्ट हुँदैन। किनकि अब यहाँ त दुःख भन्ने त्यो दुःखलाई अब तपाईँले कम्पेयर गर्नु सक्ने कुरा यहाँ भेटाउनुहुन्न। तर मैले एउटा कुरो चाहिँ के चाहिँ बुझ्दै गएँ भनेदेखि जीवनमा दुःख पनि आयो, समस्या पनि आयो, यस्तो खालको दिनहरू आयो जति बेला जुत्ता फाटेर सिलाउन नसक्ने समयहरू पनि आयो। तर मैले प्रभु येशूलाई जीवन दिएँ, प्रभु म तपाईँको निम्ति जिउँछु भनेर जसै मैले फैसला गरेँ, परमेश्वरले यस्तो खालको दिनहरू जीवनमा बिस्तारै फर्काएर ल्याउन सुरु गर्नुभयो। जहाँनिर नि मैले परमेश्वरको भलाइलाई अनुभव गर्न सुरु गरेँ, परमेश्वरको कृपालाई अनुभव गर्न सुरु गरेँ। आजको दिन परमेश्वरले नि मेरो जीवनमा गरेको त्यो कुराहरू देख्दाखेरि मेरो त्यो साथीहरूले आरिस गर्छ, जसले नि सेकुलर काम गरे, प्रभु येशूलाई जीवन दिएन, क्रिस्चियन परिवारकोहरू नै हो। तर उनीहरूले आज पनि मलाई भेट्दाखेरि के भन्छ भनेदेखि नि, तिमीले जे गर्यौ ठिक गर्यौ भन्छ। आज म खाइराखेको छु, मैले मेरो परिवार चलाइराखेको छु, जिन्दगी जिराखेको छु, अनि मलाई लाग्छ मैले जुन लेभलमा जिन्दगी जिउँदैछु प्रभु येशूले जीवन नदिने मान्छेभन्दा माथिल्लो लेभलमा जिराखेको छ। परमेश्वरको इच्छा नि सधैँ दुःख लाग्दो छैन, समस्याले भरिएको छैन। तपाईँले यसो कल्पना गर्नुहोस्, त्यो पहिलाको समयमा, हुन त यहाँ जन्मेको या यहाँ हुर्केको नानीहरूले यसलाई कम्प्रिहेन्ड गर्नु गाह्रो पर्छ, तर तपाईँहरू जो पुरानीहरू हुनुहुन्छ तपाईँलाई थाहा छ, पहिला हामी गाउँ बस्तीमा बस्दाखेरि गोरु जोत्नको लागि, खेत जोत्नको लागि चाहिँ गोरु बोलाउँथ्यौँ। अनि हली हायर गरेको दिन चाहिँ ऊ हलीले के गर्थ्यो, काँधमा हलो बोकेर आउँथ्यो, गोरु पनि लिएर आउँथ्यो अनि जोत्न सुरु गर्थ्यो। तर जोत्दै जाँदाखेरि जब दिउँसो 12 बज्छ, हलीको ब्रेक लिने जब बेला हुन्छ, हलीलाई के दिनु पर्थ्यो भन्नुहोस् त? हजुर, मकै दिन्थ्यो। अनि मकैको साथमा फेरि भात पनि दिनु पर्थ्यो, खानेकुरो दिनु पर्थ्यो। हेर्नुहोस् है त, 3 बजी ब्रेकमा के दिनु पर्थ्यो? चिया दिनु पर्थ्यो। अझै प्रभु नचिनेको परिवारहरूमा यस्तो खालको चिया दिनु पर्थ्यो होइन, त्यो भाती जाँड या त छानेको जाँड त्यस्तो दिनु पर्थ्यो। गोरुलाई के दिनु पर्थ्यो भन्नुहोस् त? कुँडो दिनु पर्थ्यो। त्यो जुन मान्छेले हलो जोत्नु बोलायो उसले दिनु पर्थ्यो। अनि साँझमा नि 5 बजी झमक्क अँध्यारो भइसकेको हुन्थ्यो। अनि हलीले आफ्नो काम सकेर घर जाने बेलामा हातमा त यसो थाप्नु पर्थ्यो। अनि त्यहाँ के हालिदिन्थ्यो भन्नुहोस् त? हजुर, पैसा हालिदिन्थ्यो। कल्पना गर्नुहोस् त, एउटा गोरु जोत्नका लागि बोलाउने एउटा खेतको मालिकले त हलीलाई बोलाएपछि उसको लागि दिउँसो खाजाको प्रबन्ध गर्छ, 3 बजे चियाको प्रबन्ध गर्छ, उसले ल्याएको गोरुको लागि कुँडोको प्रबन्ध गर्छ। अनि घर जाने बेलामा यसो थाप्दा हातमा के हालिदिन्छ? ज्याला हालिदिन्छ भनेदेखि नि परमेश्वरले आफ्नो मान्छेलाई पाल्नु सक्नुहुन्न होला र? कस्तो चाहिँ लाग्छ? परमेश्वरले नि उहाँलाई जीवन दिने, उहाँको निम्ति जिउनु फैसला गर्ने मान्छेलाई झन् कुन लेभलमा चाहिँ पाल्नुहुन्छ होला? कल्पना गर्नुहोस् है। यसर्थ नि वास्तवमा नि परमेश्वरले राखिदिएको भाग कत्रो छ, धेरैले देखेकै छैन। त्यसले गर्दा परमेश्वरले जीवन दिनु चाहिँ वेस्टेज जस्तो लाग्छ। वेदीमा चढाएको भेडालाई मुनिबाट त्यो मारेर बलिदान चढायो अनि मुनिबाट आगो जलाउँदाखेरि त्यो भेडा जलेर खरानी हुँदाखेरि चाहिँ बर्बाद भएको जस्तो धेरै मान्छेले परमेश्वरलाई जीवन दिनु र उहाँको निम्ति जिउनु चाहिँ बर्बादी जस्तो लाग्छ। बरु यो भन्दाखेरि मैले सेकुलर काम गरेँ भनेदेखि, यो भन्दाखेरि बरु मैले राम्रो पे भएको काम गरेँ अनि आइतबार चर्च जाने मात्र भएर बस्ने भनेदेखि मेरो जीवन कस्तो चाहिँ हुन्थ्यो होला भन्ने लाग्छ। तर म तपाईँलाई भनिदिन्छु, परमेश्वरको इच्छा चाहिँ भलो छ। परमेश्वरले उहाँको इच्छाभित्र तपाईँको लागि जुन कुरा राखिदिएको छ नि, यो चाहिँ नि वास्तवमा तपाईँले प्रभु नपाउँदा र येशू बिना या येशूलाई जीवन नदिकन जिउँदाखेरि तपाईँको जुन जुन लेभलमा जिउनुहुन्छ त्योभन्दा कता कता माथिल्लो लेभलको छ। म तपाईँलाई आज के उत्साहित गर्छु भनेदेखि नि, ईश्वरको कृपालाई अनुभव गर्नुभयो, आफ्नो आफ्नो जीवनलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा अर्पण गरौँ। अनि त्यति बेला तपाईँले परमेश्वरको इच्छा भेटाउनुहुन्छ। अनि परमेश्वरको इच्छा के छ? भलो छ। सबैले भलो भन्नुहोस् न। परमेश्वरको इच्छा के छ भनेदेखि अर्को सिद्ध छ। सिद्ध भनेको छ नि पर्फेक्ट फिट हो। एउटा यस्तो खालको काम परमेश्वरले तपाईँको लागि राखिदिएको छ जो चाहिँ पर्फेक्टली तपाईँको जीवनसित म्याच हुँदछ। धेरै मान्छेले नि आफ्नो लागि परमेश्वरको इच्छा नभेटेको एउटा कारण चाहिँ के हो भने आफ्नो जीवन परमेश्वरलाई चढाएको छैन। कतिलाई चाहिँ के छ, पहिला बताउनुहोस् मेरो लागि के छ, त्यहाँदेखि म चढाउँला। भरे गाह्रो कुरा तपाईँले भन्यो भने परमेश्वरको कुरा चाहिँ ठिक उल्टा छ। तैँले पहिला तेरो जीवन मलाई चढा अनि त्यसपछि म तँलाई तेरो लागि राखेको सिद्ध इच्छा चाहिँ म प्रकट गर्छु। म तपाईँलाई आज गहिरो कुरा के भनिदिन्छु भनेदेखि नि, परमेश्वरले तपाईँको जीवनको लागि आफ्नो इच्छालाई प्रकट गर्न चाहनुहुन्छ। तर त्यो इच्छा चाहिँ परमेश्वरले त्यति बेला मात्र प्रकट गर्नुहुन्छ जति बेला आफ्नो जीवन चाहिँ तपाईँले परमेश्वरलाई चढाउनुहुन्छ, उहाँमाथि भरोसा गरेर उहाँलाई तपाईँले सरेन्डर गर्नुहुन्छ। जब तपाईँले आफ्नो जीवन परमेश्वरलाई सरेन्डर गर्नुहुन्छ नि, तपाईँको भित्र नि परमेश्वरले उहाँको सिद्ध इच्छा, उहाँको भलो इच्छा प्रकट गर्न सुरु गर्नुहुन्छ। अनि त्यो इच्छालाई जब तपाईँले भेटाउन सुरु गर्नुहुन्छ, त्यसमा जिउन सुरु गर्नुहुन्छ नि, तपाईँले अरू मान्छेले भन्दा बढी खुसी जीवन जिउन सुरु गर्नुहुन्छ।
अरू मान्छेले भन्दा माथिल्लो लेभलको जीवन तपाईँले जिउन सुरु गर्नुहुन्छ। यसको मतलब तपाईँ पास्टरै हुनुपर्छ भनेको नि होइन, तपाईँ सेमिनरी नै जानुपर्छ भनेको पनि होइन, थियोलोजी नै पढ्नुपर्छ भनेको पनि होइन, फुल टाइम मिनिस्ट्रीमै आउनुपर्छ भनेको पनि होइन। तर तपाईँले नि आफ्नो जीवन यीशुको लागि जसरी चढाउनुहुन्छ, त्यहाँदेखि उसो छ नि तपाईँ आफ्नो लागि अनि यीशुको लागि जब जिउन सुरु गर्नुहुन्छ, त्यति बेला तपाईँको लागि राखिदिएको कुरा चाहिँ नि परमेश्वर तपाईँको लागि प्रकट गर्न सुरु गर्नुहुन्छ। अनि तपाईँले त्यसलाई भेटाएर जब जिउन सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा आएको उद्धारको आनन्दको साथमा नि परमेश्वरले सेवा गर्ने आनन्द थप्न सुरु गर्नुहुन्छ। अनि त्यति बेला नि तपाईँले गरेको सेवाले तपाईँलाई के गर्छ? खुसी दिन्छ, आनन्दित राख्दछ, एनर्जी दिँदछ। धेरै मान्छे चर्च आएर पनि उद्धार पाएर पनि किन कम्प्लिटली ह्याप्पी छैन भने नि उनीहरू आफ्नो लागि जिराखेको छ। तर परमेश्वरको निम्ति जिउनु र उहाँको सेवा गर्नु भन्ने सत्यतालाई चाहिँ तपाईँले भेटाएर गर्न चाहिँ सुरु गर्यो भनेदेखि नि तपाईँलाई कसैले सर्काउनु पर्दैन। तपाईँले गर्दै गरेको कामले नै तपाईँलाई जहिले उत्साहित राख्दछ। तपाईँलाई कसैले पनि पुलपिटमा बोलाएर धन्यवाद ज्ञापन गर्नु पर्दैन। अनि धन्यवाद ज्ञापनमा नाम छुट्यो भने तपाईँलाई के लाग्दैन? चित्त दुख्दैन। तपाईँले यीशुको निम्ति गर्ने काम र यीशुको निम्ति गर्ने सेवा चाहिँ तपाईँको भित्र सेल्फ चार्जिङ ब्याट्री जस्तै हुन्छ। यसले तपाईँलाई जहिले पनि दुःखको बिचमा पनि खुसी राख्छ, समस्याको बिचमा पनि खुसी राख्छ। कसैले तपाईँलाई धन्यवाद दिनु भुल्दाखेरि पनि यसले तपाईँलाई के राख्छ? खुसी राख्छ। किनभने यो तपाईँको भित्र के छ? एउटा यस्तो खालको डाइनामो जस्तो हुन्छ जसले तपाईँलाई चार्ज गरेको गरेकै गरेको गरेकै। धेरै मान्छेले नि यो कुरालाई भेटेको छैन। त्यसले गर्दा उनीहरूले केबाट चार्ज हुनु खोज्दैछ? कसैले ताली बजाएको कुराबाट चार्ज हुन खोजिराखेको छ, कसैले धन्यवाद दिएको कुराबाट चार्ज हुन खोजिराखेको छ, कसैले उनीहरूलाई राम्रो भनेको कुराबाट चार्ज हुन खोजिराखेको छ। तर येशूको सेवा गर्ने आनन्द चाहिँ यति साह्रो मिठो हुँदछ, यसले तपाईँलाई भित्रैबाट चाहिँ सेल्फ चार्ज गर्दछ। परमेश्वरले आजको दिन तपाईँलाई नि त्यो खुसीले भरिएको मान्छे बनाउन चाहनुहुन्छ। यो चाहिँ परमेश्वरको सत्यता है त तपाईँ र मेरो जीवनको लागि। अब कतिको भित्र होला के चाहिँ होला भनेदेखि नि परमेश्वरको इच्छा चाहिँ कसरी चाहिँ चाल पाउनु? कतिले भन्नुहुन्छ होला मैले प्रभुलाई जीवन दिएँ, मैले प्रभु येशूलाई जीवन अर्पण पनि गरेको, तर आजसम्म मैले परमेश्वरको इच्छालाई चाल पाएको छुइनँ। तपाईँ भन्नुहुन्छ होला पास्टर बाबु म चाहिँ के चाहिँ गर्नु त, मेरो लागि चाहिँ परमेश्वरले राखिदिएको काम चाहिँ के हो भने तपाईँलाई लाग्ला है त। अब यो कुरा चाहिँ पावलले अब यो हाम्रो 1 र 2 पद पढ्यौँ, त्यहाँदेखि तलको पदहरूमा चर्चा गर्न सुरु गरेको छ। तपाईँ यसो हेर्नुभयो भने 4 पदमा आइपुग्नुहुन्छ। 4 पददेखि लिएर 4देखि लिएर 6 पदमा माथि स्क्रिनमा इङ्ग्लिसमा आएको छ, म नेपालीमा पढ्दैछु। जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार। त्यहाँदेखि सर र सेवकाईको कुरा गर्दै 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 गएको छ। कति मान्छेले नि परमेश्वरलाई जीवन दिएको छ। यस्तो कन्फरेन्समा आउँदाखेरि प्रभु येशूलाई कसले चाहिँ आफ्नो जीवन दिने भन्दा तपाईँहरू धेरैजना उठ्नु भएको छ। तपाईँलाई त्यो येशूलाई जीवन दिएको दिन थाहा छ। अनि कसैले आजसम्म येशू प्रभुलाई जीवन दिनु भएको छैन भने पनि ढिलो भएको छैन। अहिले लास्टमा सायद हामी त्यो समयभित्र पस्नेछ जति बेला तपाईँले नि परमेश्वरलाई आफ्नो जीवन चढाउन सक्नुहुन्छ। तर कतिले प्रभु येशूलाई जीवन चढाएको छ र पनि म के चाहिँ गरौँ, परमेश्वरले मेरो लागि राखिदिएको काम चाहिँ के हो भने तपाईँलाई भेटाउन गाह्रो परिराखेको छ येशू प्रभुको देहभित्र आफ्नो ठाउँलाई। अनि यसको कारण के हो तपाईँलाई थाहा छ? धेरैले चाहिँ परमेश्वर बोल्छ र परमेश्वरले तपाईँलाई सेवकाई दिन्छ, प्रभुले तपाईँलाई कुन कामका लागि चलाउन चाहनुहुन्छ त्यो बताउँछ भन्दै गर्दाखेरि चाहिँ नि हामी के पर्खेर बसिराखेका छौँ? बर्निङ बुस एक्सपिरियन्स पर्खेर बसिराखेका छौँ। मोसाले होरेब पर्वतमा भेडा चराउनु लाँदै गर्दाखेरि आगो जलिराखेको एउटा झाडी देखेको छ। अनि त्यो बुसलाई, त्यो पोथ्रालाई देख्दाखेरि मोसा छक्कै परेको छ जलिराखेको छ तर खरानी हुँदै हुँदैन। अचम्मको कुरा के चाहिँ रहेछ भनेर हेर्नुको लागि नजिक जाँदाखेरि त्यो भित्रबाट परमेश्वरको आवाज आएको छ, मोसा मोसा यता नजिक नआइज, म तेरो पिता पुर्खा अब्राहम, इसहाक र याकुबको परमेश्वर हुँ। मिश्रमा भएको मेरो मान्छेहरूको, इजरायलीहरूको सुस्केरा मेरो कानमा परेको छ, म तँलाई तिनीहरूको छुटकारा दिने मान्छेको रूपमा पठाउन लागेको छ। परमेश्वरले मोसालाई के दिएको छ? एउटा सेवकाई दिएको छ। अनि कति मान्छेले नि आफ्नो वरदान भेटाउनुको लागि चाहिँ त्यस्तै पर्खेर बसिरहेको छ। इको हुने आवाजको मोसा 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 हुने खालको आवाज, गाडाङगुडुङ बिजुली चम्किने आवाज। परमेश्वर त्यसरी पनि बोल्नुहुन्छ। मैले पनि मेरो जीवनमा परमेश्वर त्यसरी बोलोस्, मैले मोसाको चाहिँ आउँथेन मेरो मनमा, शमूएलको आउँथ्यो। शमूएललाई मन्दिरमा अर्पण गर्यो अनि मन्दिरको त्यो सन्दुक राख्ने, बाचाको सन्दुक राख्ने ठाउँको बाहिर ऊ सुत्थ्यो। अनि रातको समयमा आवाज आएको छ, शमूएल भन्ने आवाज आएको छ, मोटो आवाज। तपाईँ भन्नुहुन्छ होला, तपाईँले कहाँबाट सुन्नुभयो मोटो आवाज भन्ने छैन त बाइबलमा भन्नुहुन्छ होला। तर मलाई लाग्छ त्यो आवाज मोटो नै थियो। मलाई सोध्नुहोस् कसरी भन्नुहोस् न, किनकि उसले के सोचेको छ, यो चाहिँ नि बुढोले बोलायो सोचेको छ। एली पुजारी, मुख्य पुजारीले बोलायो, त्यसले गर्दा त्यो पुजारी बुढो भएको मान्छे छ। शमूएल भन्दा उसले कसको आवाज सोचेको छ? महापुजारीको आवाज सोचेको छ, एलीको। कुदेर त्यहाँ गएको छ, बाजे तपाईँले मलाई बोलायो भनेर। एलीले के भन्छ? बोलाइन बोलाइन नानी, जा निन्द्रामा धैताइस होला, जा सुत। फेरि एकछिनमा शमूएल भन्ने आवाज आएको छ। फेरि कुदेर बाजे बोलाएकै हो तपाईँले मलाई, आवाज आयो त। बाजेले के भन्छ? हन आज यसलाई के हुँदैछ, जा जा सुत सुत। फेरि गएर सुतेको छ। फेरि शमूएल भन्ने आवाज आएको छ। फेरि कुदेर गएको छ शमूएलकोमा, एलीकोमा। एलीको मनमा त्यहाँ कुरा खेल्नु थाल्यो। यसले सपना देखेको पनि होइन, धताको पनि होइन, किन चाहिँ आज यो घरिघरि मेरोमा कुदेर आउँदैछ? एलीसित परमेश्वर बोल्नु छोडेको वर्षौँ भइसकेको छ है त। तर एक जमानामा उसित पनि बोलेकै हो। अहिलेको लिभ इन एन्काउन्टर नभए पनि उसको एक्सपिरियन्स छ। उसलाई झसङ्ग के भयो, पक्कै पनि योसित को बोल्दै गरेको हुनुपर्ने हो? परमेश्वर। शमूएल जा। अब चाहिँ शमूएल भन्नु मेरोमा नआउनु, हजुर भन्नु, म यहाँ छु भन्नु, यहाँ नआउनु। अनि फेरि आवाज आएको छ शमूएल भन्ने आवाज आउँदाखेरि अब ऊ रेडी छ है त, बाजेले सिकाएको छ, भन्नुहोस् प्रभु म सुन्दैछु। अनि त्यति बेला परमेश्वर चाहिँ नि त्यो 13-14 वर्षको शमूएलसित चाहिँ बोल्नु सुरु गरेको छ। अनि इजरायलमा नि एउटा अगमवक्ताको रूपमा मलाई नियुक्त गरेको छ। मलाई चाहिँ नि सेवकाई भन्दाखेरि परमेश्वर यसरी नै बोलोस् भन्ने इच्छा थियो, तर दुःख लाग्दो कुरो बोल्नु भएन परमेश्वर। त्यसरी कतिले दमस्कसको बाटोमा साउल जाँदै गर्दा ज्योति चम्केको छ, ज्योतिको बीचबाट नि साउल साउल तैँले मलाई किन खेदो गर्दैछस्? अनि त्यसरी परमेश्वरले उसलाई सेवकाईमा बोलाएको छ। आज त्यो पर्खेर बसिराखेको छ। बोल्नुहुन्छ परमेश्वर यसरी पनि। कतिको जीवनमा यो प्रकारले बोल्नु पनि भएको होला। अनि हामी यो कुरालाई एकदमै स्थान दिन्छौँ, परमेश्वर यसरी बोल्नुहुन्छ, तर यो चाहिँ रेयर मात्र हो। आजको दिन संसारभरि जति पनि मान्छेले परमेश्वरको काम गरिराखेको छ, उनीहरूको इन्टरभ्यू चाहिँ गर्नु हो भने मलाई लाग्छ परमेश्वरको यस्तो सुपरनेचुरल एन्काउन्टरमा बोल्ने आवाज छ नि बहुतै थोरै मान्छेले मात्र सुनेको छ। 10% मान्छेले सुनेको, 20% मान्छेले। मलाई लाग्छ 70-80% मान्छे जसले प्रभुको सेवा गर्दैछ नि, उनीहरूसित प्रभु यसरी बोलेन र पनि उनीहरूले के भेटे? आफ्नो ठाउँलाई भेटे। परमेश्वरले उनीहरूलाई के को लागि चलाउन चाहनुहुन्छ त्यसलाई भेटे। यसो त परमेश्वर यसरी बोल्नुहुन्छ भन्ने कुराका लागि ओपन बसौँ, तर यसरी बोलेन भने पनि परमेश्वरले कम्युनिकेट गर्ने अरू पनि तरिकाहरू छ। अब त्यो तरिका के छ भनेर प्रश्न गर्नुहुन्छ भने यहाँ तल भनेको छ अहिले पढेको पदमा, शरीरमा धेरै अङ्ग हुन्छन्, सबै अङ्गको एउटै काम हुँदैन। त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अनि यहाँनिर सेवकाई भेटाउनको लागि चाहिँ नि पावलले चर्चा गरेको एउटा शक्तिशाली तरिका चाहिँ के हो? वरदान। सबैले वरदान भन्नुहोस् न। परमेश्वरले हरेक मान्छेलाई उद्धार पाएको दिन चाहिँ येशू प्रभुको शरीरभित्र हाल्नु भएको छ, चर्चभित्र। चर्च येशू ख्रीष्टको शरीर हो। उद्धार पाएको दिन जसै तपाईँ मण्डलीभित्र पस्नुभयो, तपाईँ येशू ख्रीष्टको देहभित्र एक अङ्ग बन्नुभयो। अनि परमेश्वरले हरेक अङ्गभित्र चाहिँ काम राखिदिनु भएको छ, अङ्गले गर्नुपर्ने काम। आँखा तपाईँले देख्नुहुन्छ, आँखाको काम चाहिँ हेर्नु हो। मुख एउटा अङ्ग हो, बोल्नु हो। कान अर्को अङ्ग हो, सुन्नु हो। परमेश्वरले तपाईँहरूलाई नयाँ जन्म पाएको दिन जसै मण्डलीको एउटा अंश बनाए नि, तपाईँ काम बिनाको मान्छे हुँदै हुँदैन। छ तपाईँको केही न केही चाहिँ। छेउको साथीलाई भनिदिनुहोस्, छ तपाईँको काम भनिदिनुहोस् न। नभेटेको मात्रै हो भन्दा नि हुन्छ है त। किनकि परमेश्वरले शरीरमा अङ्ग चाहिँ बनाएर राखेपछि काम रहितको अङ्ग छँदै छैन। तपाईँको लागि पनि केही चाहिँ राखिएको छ। अब कसरी चाहिँ भेटाउने भन्दाखेरि 6 पदमा साह्रो मजाको छ, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। वरदान, सबैले एकचोटि फेरि वरदान भनिदिनुहोस् न। परमेश्वरले नि हरेक अङ्ग, हरेक विश्वास गर्ने मान्छेलाई अङ्ग बनाउनु भएको छ, हरेक अङ्गको लागि काम राखिदिनु भएको छ। अनि त्यो काम पुरा गर्नका लागि चाहिँ हरेक मान्छेलाई परमेश्वरले वरदान हालिदिनु भएको छ। परमेश्वरले हरेक मान्छेको भित्र कुनै न कुनै वरदान राख्नु भएको छ। तपाईँले आफ्नो वरदानलाई चाहिँ भेटाउनु भयो भनेदेखि तपाईँले येशू ख्रीष्टको देहभित्र आफ्नो कामलाई भेटाउनुहुन्छ। तपाईँले आफ्नो कामलाई चाहिँ भेटाउनु भयो भनेदेखि तपाईँले परमेश्वरको निम्ति गर्नुपर्ने सेवकाईलाई भेटाउनुहुन्छ। वरदानभित्र काम हुँदछ अनि कामले जहिले पनि तपाईँको मिनिस्ट्रीलाई रिभिल गर्दछ। अब यो कुरा सुन्दै जाँदाखेरि तपाईँको भित्र फेरि एकपट्टि हिसाब मिल्दै मिल्दै गएको जस्तो लाग्छ, अर्कोपट्टि फेरि हिसाब नमिलेको नमिलेको जस्तो लाग्छ। हिसाब मिल्दै चाहिँ के जाँदैछ, ठिकै हो नि, वरदानले चाहिँ सेवकाई भेट्छ, तर वरदान चाहिँ फेरि कसरी भेट्नु भन्ने फेरि उतापट्टि हेर्नुहोस्, तपाईँलाई नमिलेको जस्तो लाग्ला। सजिलो छ, सजिलो छ। हेर्नुहोस् है, तपाईँले आफ्नो वरदान चाहिँ कसरी भेट्नुहुन्छ भनेदेखि नि, परमेश्वरले तपाईँको भित्र राखिदिएको वरदानलाई चिन्नको लागि चाहिँ नि तपाईँको भित्र इच्छा दिनुभएको छ। सबैले इच्छा भन्नुहोस् त। परमेश्वरले तपाईँको भित्र जुन वरदान राखिदिनु भएको छ, तपाईँको भित्र नि त्यो अनुसारको इच्छा परमेश्वरले निर्माण गर्नुभएको छ। आजको दिन कुनै मान्छे छ जो चाहिँ जहिले पनि के तर्फ आकर्षित हुन्छ? कुनै कामतर्फ आकर्षित हुन्छ। कति मान्छे हुन्छ उनीहरू कस्ता हुन्छन् भनेदेखि किचनतर्फ आकर्षित हुन्छ। हाम्रो चर्चमा एकजना एल्डर बा हुनुहुन्छ, मेरो उमेरभन्दा बेसी चाहिँ उहाँले खाना पकाइसक्यो, उहाँको वरदानै खाना पकाउनु। यति राम्रो किचनलाई म्यानेज गर्थ्यो एक जमानामा। अब त के सेतै फुल्यो, अब त केटाहरू सबैले यङ लिडरले गुरुबा अब तपाईँ पर्दैन हो, अब गर्नु, अब केटाहरूले गर्छ भनेर स्टेजमा नि बसाउँछ है त वक्ताहरूसित। बुढो भएको कारणले गर्दा उहाँलाई टाई, छोराहरूले टाई लाउनु लाउँछ, टाई पनि लाएर आउँछ, बस्छ पनि। तर सुन्छ वचन, अन्तिम प्रार्थनामा स्वाट्टै हरायो भनेदेखि चाहिँ सबलाई थाहा छ कहाँ खोज्नु जानुपर्छ भन्ने नि। लास्ट प्रार्थनामा चाहिँ उहाँ हरायो भनेदेखि चाहिँ किचनमा गयो भने भेट्छ, किनकि उहाँको पकाउने पालो होइन। र पनि अन्तिम प्रार्थनामा स्वाट्टै हराउँदाखेरि चाहिँ उहाँ किचनमा गएर दुईपल्ट पन्यु चलाउँदै गरेको हुन्छ, तरकारी चाख्दै गरेको हुन्छ, किनकि ऊ त्यहाँ नपुगेसम्म के हुन सक्दैन, सन्तुष्ट बस्नु सक्दैन। उसको मनले त उसलाई त्यहीतर्फ खिचेर लान्छ। तपाईँहरू कतिजना नि प्रोफेटिक कुराहरूतर्फ खिचिनुहुन्छ, अगमबानीले तपाईँलाई खिचेको अनुभव गर्नुहुन्छ, अगमबानीको कुराहरूतर्फ तपाईँलाई इन्ट्रेस्ट लाग्छ। किताब छान्दाखेरि नि तपाईँको आँखामा जहिले नि के नै पर्छ, बुक ऱ्याकमा त्यही नै पर्छ भनेदेखि नि तपाईँको इच्छाले के गर्दैछ, बोल्दैछ, तपाईँको सेवकाई त्यो हो। कति मानिसहरू के हुन्छन् भनेदेखि रोगीलाई प्रार्थना गर्ने कुरातर्फ खिचेको अनुभव गर्छ। अनि जुन वक्ताले बिमारीको लागि प्रार्थनै गर्दैन त्यो त आवश्यकता जन्नै होइन जस्तो लाग्छ।
किनभनेदेखि भूत हकार्ने र रोगीलाई जाति पार्ने मात्र सही हो जस्तो लाग्छ, किनकि त्यो चाहिँ तपाईँको वरदानले गर्दाखेरि हेर्नुहोस् है त। यसो त तपाईँको वरदानलाई तपाईँले कसरी चिन्नुहुन्छ भने तपाईँले आफूलाई त्योतर्फ खिचिएको अनुभव गर्नुहुन्छ। कोही मान्छे चर्चमा आउँदाखेरि चेयर लडिराखेको छ भने पनि यसो नाङ्दै हिँड्छ, अनि कुन चेयर लडेको छ भने त्यसमा गएर बस्छ। अनि तपाईँले त्यति चेयर पनि नउठाएको त्यो नाङ्दै हिँड्छ भन्दा ए मैले देखिनँ त भन्छ, नदेखेकै हो, कतिले देख्दैन हेर्नुहोस् है त। तर कोही सत्य चर्चभित्र पस्ने साथ लडेको चेयर देख्छ, नमिलेको कुरा देख्छ, यो मैले सच्याउनु पर्छ। अनि कसैले नदेख्दा नि जब उसले सच्याउनु सुरु गर्छ नि, तपाईँको इच्छाद्वारा परमेश्वर तपाईँसित बोल्दैछ, म तँलाई के को लागि चलाउन चाहन्छु। हेर्नुहोस् है त, परमेश्वरले तपाईँलाई एउटा इन्डिकेटर दिनुहुँदैछ, तपाईँ केतर्फ चाहिँ खिचेको अनुभव गर्नुहुन्छ। सबै मान्छे भूत हकार्नुतर्फ खिचिँदैन, यद्यपि भूत सबले हकार्नु पर्ने हो। आमेन भन्नुहोस् न। सबै मान्छे अगमबानीतर्फ खिचिँदैन, यद्यपि अगमबानी सबले गर्नुपर्ने हो। बाइबलले के भन्छ, तिम्रो सबैले अगमबानी बोल्ने इच्छा गर भन्छ है त। यसो त अगमबानी सबले बोल्नु सक्छ, तर सबैजना प्रफेट होइन। तर परमेश्वरले तपाईँको लागि कुनै न कुनै राखिदिएको छ। सबैले भूत हकार्नुलाई इन्जोय गर्दैन। मेरो कतिजना साथीहरू छ, उनीहरूलाई भूत हकार्नु कहिले पनि बोरिङ हुँदैन। 3 दिन लगाएर हकारेर हकारेर निकालेर छोड्छ। कोही कोही बेला म सोध्छु भूत हकारेर निस्केको हो कि बोरिङ भएर गएको जस्तो लाग्छ क्या, भनेको भनेकै भनेको भनेको गरेर नि। तर त्यो चाहिँ मानवीय विचार मात्रै हो। अभिषेकले त्यो भूतलाई निकालेर जान्छ, तर उनीहरूलाई नि त्यो बिमारीसित रातभरि बसेर हकार्नु पनि के जस्तो लाग्दैन, किनकि परमेश्वर उनीहरूलाई के दिएको छ, त्यो इच्छा दिएको छ। तपाईँ आजको दिन केतर्फ खिचिनुहुन्छ, कुन कामतर्फ? कति मान्छेहरू मिटिङमा आउँदाखेरि केटाकेटीलाई चकचक गरेको देख्दा कस्तो इनडिसिप्लिन नानीहरू, यो त आमाले सिकाउनु पर्ने हो नि, बाउले सिकाउनु पर्ने हो नि, घरमा नसिकाएको नानीहरू जस्तो लाग्छ। कति मान्छे मिटिङमा त यसो पस्दाखेरि के हुन्छ, म यिनीहरूसित बस्छु भन्ने हुन्छ, म यिनीहरूलाई लगेर सिकाउँछु भन्ने हुन्छ। तपाईँ आजको दिन नानीहरू देख्दाखेरि खिचेको अनुभव गर्नुहुन्छ भने सायद परमेश्वरले एउटा इन्डिकेटरको रूपमा तपाईँलाई के दिनुहुन्छ, इच्छाद्वारा बोल्दै हुनुहुन्छ, तर वरदान चाहिँ के हो? आमेन भन्नुहोस् न। पहिलो कुरो चाहिँ इच्छा आउँदछ, तर सबैले तर भन्नुहोस् न, तर इच्छा मात्रै चाहिँ तपाईँको वरदानको इन्डिकेटर होइन। किनभनेदेखि कति मान्छेलाई थुप्रो इच्छा लाग्छ तर ऊ त्यो होइन। तपाईँलाई पुलपिट साह्रो मनपर्छ तर खान नहोला है त, पुलपिटमा मन पराएको छ नि त्यहाँ अब खदा पाएको, प्रशंसा पाएको, लाइमलाइट पाएको देखेको कारण पनि हुनसक्छ, तर झुक्किनु सक्छौँ कोही कोही बेला। म कोही कोही बेला चर्चमा उभिएर भन्छु, मेरो पनि कुरा गर्नु हो भने चाहिँ मलाई इन्डियाको विराट कोहली हुने इच्छा लाग्छ भन्छ क्या। विराट कोहली भन्ने चिन्नुहुन्छ तपाईँहरू कसैले? क्रिकेट त हेर्नुहुन्न होला हजुर, इन्डियाको क्रिकेटको अब सुपरस्टार भन्दा नि हुन्छ है त। मलाई पनि के हुनु मन लाग्छ, विराट कोहली हुनु मन लाग्छ, तर त्यो चाहिँ इच्छै मात्र हो त्यो। यसो त इच्छा मात्रै चाहिँ कोही बेला झुक्याउने किसिमको हुन्छ। मलाई पनि इच्छा आउँछ, तर कोही बेला त्यो इच्छा चाहिँ नि मेरो वरदानले आएको होइन, तर उसित हेर्दाखेरि त आरिसले गर्दा आएको नि हुनसक्छ। उसको कुरा हेर्दाखेरि मलाई पनि त्यसै गर्नु मन लागेको मात्रै पनि हुनसक्छ। तर इच्छाको साथमा नि तपाईँ सुरक्षित हुन चाहनुहुन्छ, दोस्रो इन्डिकेटर पनि छ। अनि दोस्रो इन्डिकेटरलाई चाहिँ हामी के भन्न सक्छौँ? योग्यता। सबैले योग्यता भन्नुहोस् न, योग्यता। परमेश्वर तपाईँको भित्र वरदान चाहिँ राखिदिएको हो भनेदेखि नि तपाईँको भित्र एक नम्बर इच्छा हुन्छ। अनि जब तपाईँले नि त्यो इच्छामा अनुभव गर्दै गरेको कामलाई गर्नका लागि हात हाल्नुहुन्छ नि, तपाईँको भित्र भएको योग्यताले चाहिँ त्यो कामलाई नेक्स्ट लेभलमा लैजाँदछ। खाना त जसले नै पकाउँछ, तर वरदान भएको मान्छेको हातमा किचन पर्यो भने नि किचन चाहिँ नेक्स्ट लेभलमा जान्छ। क्यामेरा त जसले पनि चलाउँछ, तर क्यामेराकै वरदान भएको मान्छेको हातमा क्यामेरा पर्नु र मैले खिचेको फोटोमा चाहिँ बहुत ठुलो भिन्नता हुन्छ। हेर्नुहोस् है त, म्युजिकको वरदान भएको मान्छेको हातमा जब गिटार पर्छ र म्युजिक पर्छ, त्यो के कहाँ जान्छ भन्नुहोस् त? नेक्स्ट लेभलमा जान्छ।
त्यो मान्छेको हातमा टिचिङ गर्ने पुलपिट चाहिँ पर्यो भनेदेखि त्यो नेक्स्ट लेभलमा गएको अनुभव गर्दछ। किनभनेदेखि नि ऊभित्र भएको वरदानसित के पनि हुँदछ, योग्यता पनि हुँदछ। तपाईँहरू कतिलाई लाग्दछ प्रभुले मलाई टिचर हुनु बोलाएको भन्ने, तर तपाईँले प्रचार गर्छ भनेको दिन चर्चमा नि मान्छे रित्तै हुन्छ भनेदेखि सायद के होइन भन्नुहोस् त, त्यो तपाईँको वरदान होइन। वरदान तपाईँले केद्वारा चिन्नुहुन्छ भने तपाईँको योग्यताद्वारा चिन्नुहुन्छ। पावलले के भन्दछ, तिमीहरूले आफू आफूभित्र भएको वरदानलाई तिमीहरूले प्रयोग गर, किनकि शरीरको अङ्गहरूको अलग अलग काम हुन्छ। परमेश्वरले तिमीहरूको पनि काम राखिदिएको छ अनि त्यस अनुसारको वरदानहरू परमेश्वरले दिनुभएको छ। यसर्थ तपाईँको भित्र परमेश्वरले वरदान दिएको छ भने त्यससित योग्यता पनि हालेको हुन्छ। तपाईँको हातमा त्यो काम आउँदा नि तपाईँले अरूले भन्दा के गर्नु सक्नुहुन्छ, बेटर गर्नु सक्नुहुन्छ, अनि त्यसलाई तपाईँले इन्जोय पनि गर्नुहुन्छ। आमेन भन्नुहोस् न। तर योसित मलाई लाग्छ सेफ हुनु हो भनेदेखि नि सेवकाई चिन्ने अर्को एउटा तरिका पनि छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि इम्प्याक्ट। सबैले इम्प्याक्ट भन्नुहोस् त, प्रभाव भन्छ, इम्प्याक्ट। अब यो पनि जरुरी कुरा हो। किन जरुरी हो भने कोही बेला प्रचार गर्ने मान्छेलाई त मैले त दामी नै गरेँ जस्तो लाग्छ, गीत गाउने मान्छेलाई यसो हेऱ्यो भनेदेखि नि ऊ झुकिन्छ, कोही बेला उसले सही गर्न सकिराखेको हुँदैन, तर उसलाई राम्रै गरेको जस्तो लाग्छ। त्यसले गर्दा मेरो भित्र इच्छा छ म राम्रो नै गर्दैछु जस्तो लाग्छ, तर मैले राम्रो गर्दैछु भन्ने चाहिँ मैले भन्नु भएन। कसले भन्नुभयो? अरूले। इम्प्याक्ट है त। त्यसले गर्दा तपाईँको भित्र वरदान हो भने एक नम्बर तपाईँ त्यो कामतर्फ खिचिएको अनुभव गर्नुहुन्छ, दुई नम्बर तपाईँको भित्र त्यो योग्यता हुन्छ, योग्यताले त्यो कामलाई नै अरूले भन्दा माथिल्लो लेभलमा पुर्याउन सक्ने तपाईँलाई बनाइदिन्छ। तर तेस्रो चाहिँ तपाईँले गरेको कामको इम्प्याक्ट चाहिँ कसले अनुभव गर्न सुरु गर्छ? मान्छेले अनुभव गर्न सुरु गर्दछ। त्यति बेला नि उसले पो भन्दछ, तपाईँले अगमबानी गर्दाखेरि चाहिँ मेरो जीवन यस्तो भयो, तपाईँले गरेको प्रार्थनाले मलाई यस्तो भयो, उसले सिकाएको कुराले मेरो जीवनलाई यो फरक पर्यो। अनि त्यति बेला चाहिँ के हुन्छ भने तपाईँले गरेको इम्प्याक्टद्वारा चाहिँ मान्छेले बोल्न सुरु गर्दछ। कोही बेला त कसले बोल्छ? विरोधीहरूले बोल्छ। यो मान्छे नि यसको अनुहार हेर्नु मन पर्दैन, तर मानि चाहिँ लिनुपर्छ, खासमा यसले नि दामी गाउनु सक्छ भन्दै गरेको हुन्छ। हुन त नि त्यो मान्छे नि अलिक अनौठो अनौठो छ कि, तर त्यसले गरेको अगमबानी त के हुन्छ, ठ्याक्कै पुगेको अनुभव गर्छु। अनि त्यति बेला चाहिँ तपाईँले होइन कसले बोल्नु सुरु गर्दछ? तपाईँको इम्प्याक्टले बोल्नु सुरु गर्दछ, तपाईँको प्रभावले बोल्नु सुरु गर्दछ। जो पनि तपाईँले नि यो तीनवटा कुराहरू एकसाथमा आएर जब जोडिएको अनुभव गर्नुहुन्छ, दमस्कसको बाटोमा ज्योतिमा परमेश्वर बोलेको जस्तो तपाईँसित नबोल्ला, बल्दै गरेको झाडीको पोथ्रामा मोसासित परमेश्वर बोलेको जस्तो नबोल्ला, तर तपाईँले आफ्नो के भेटाउनुहुन्छ? सेवकाई भेटाउनुहुन्छ। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले तपाईँहरू हरेकलाई चाहिँ नि येशू ख्रीष्टको देहभित्र एउटा सेवकाईमा चलाउन चाहनुहुन्छ। अनि म यहाँनिर क्लोज गर्नुपर्छ, मेरो समय सिद्धिँदैछ, त्यसले गर्दा म अन्तिम पद पढ्छु अनि तपाईँलाई म समापनतर्फ लान्छु। यो अन्तिम पद चाहिँ साह्रो मजाको छ। आज समय पाएन, नत्र वरदानसित अनुग्रह आउँछ भन्ने कुरा हामी हेर्छौँ। अनि हजुर छ भन्नुभएको हुन्छ, अच्छा ठिकै छ। पास्टरले मलाई अनुमति दिनुहुँदैछ, नत्र म कहिले पनि योभन्दा लामो लाँदिनँ तपाईँको सुन्ने। ठिकै छ, पास्टरले मलाई अनुमति दिनु, म अलिकति अगाडि जान्छु, नत्र यहाँ क्लोज गरेको है त, सुन्नुहोस् है। तर रोमी 12:6 पदलाई, अच्छा हितोपदेशमा हेरौँ न 18:16, त्यसपछि रोमी 12:6 जान्छौँ। हितोपदेश 18:16 पदलाई हेर्नुहोस् न। मलाई यो चाहिँ इङ्ग्लिसमा पढ्नु मन लाग्यो, माथि आएको छ स्क्रिनमा, सबले एकसाथ पढाउन। 1 2 3। A man's gift makes room for him and brings him before great man. एउटा मान्छेको वरदानले चाहिँ उसको लागि के बनाउँछ? ठाउँ बनाउँछ। सबले मेरो पछि पछि भन्नुहोस् ल, मेरो वरदानले मेरो लागि ठाउँ बनाउँछ भन्नुहोस् न। तपाईँको वरदानले चाहिँ तपाईँको लागि ठाउँ बनाउँछ। Man's gift makes room for him भन्छ है त। कैयौँचोटि हामीलाई रिकग्निसनको चाहना हुन्छ, हामीलाई कसैले ठाउँ दियोस् भन्ने, मलाई वर्सिप लिडर बनाइदियोस् भन्ने, मलाई एल्डर बनाइदियोस् भन्ने, मलाई पास्टर बनाइदियोस्, अनि मलाई एल्डर बनाओस् त्यहाँदेखि काम गरौँला। या कोही बेला चाहिँ चित्त दुख्छ, पास्टर बोले मलाई कहिले ठाउँै दिएन, कहिले पत्तै दिएन। तर एउटा कुरा याद राख्नुहोस्, पास्टर बोले ठाउँ दिनु पर्दैन, अगुवाले तपाईँलाई रिकग्नाइज गर्नु पर्दैन। तपाईँको वरदानले तपाईँको लागि के बनाउँदछ? ठाउँ बनाउँदछ। मजाको कुरा चाहिँ के हो भनेदेखि तपाईँलाई ओर्डेन गरेर अगाडिपट्टि रेभरेन्ड थपिदिएको छैन भने पनि तपाईँले आफ्नो वरदान चाहिँ चलाउनु भयो भनेदेखि तपाईँ नामको अगाडि ब्रदर नै होला, तर तपाईँले जुन काम मजाले गर्नुहुन्छ नि त्यो कुराको बारेमा चाहिँ मान्छेले तपाईँलाई नै खोज्छ, तपाईँकोमा नै आउँछ। बाइबलमा तपाईँले यसो हेर्नुभयो भने स्टिफनलाई देख्नुहुन्छ प्रेरित 6 अध्यायमा। स्टिफनसको नियुक्ति चाहिँ के को लागि भएको थियो? खानापिनाको व्यवस्थापन गर्नको लागि भएको थियो। पहिलो शताब्दीको चर्चमा खानापिनामा गडबडी आयो, अनि गडबडी पनि जातले गर्दा आएको छ है त। खाना बाँड्ने चाहिँ यहुदी, उनीहरूले यहुदीलाई चाहिँ बेसी हालिदिँदा रहेछ, अनि ग्रिकहरूको विधवा चाहिँ जहिले पनि लास्टमा पर्दो रहेछ। त्यसले गर्दा के भएको छ? झगडा भएको छ त्यो चर्चभित्र। रिपोर्ट आइपुगेको छ प्रेरितहरू कहाँ, अनि प्रेरितहरूले के भनेको छ भनेदेखि अब हामी त यो खानापिनाको काममा लाग्नु सक्दैनौँ, परमेश्वरले हामीलाई दिएको कुराहरू ठुलो छ, यसमा लाग्नु सक्दैनौँ, तिमीहरूको बिचमा 7जना मान्छे छाना भनेको छ। त्यो 7जनामा पहिलो मान्छे चाहिँ स्टिफन छानिएको छ। के को लागि? खाना बाँड्ने काम गर्नुको लागि। तर स्टिफनसको वरदान चाहिँ खाना बाँड्ने पनि रहेछ, तर त्यसको साथमा उसको अरू पनि वरदान रहेछ। खाना बाँड्ने वरदान रहेछ भने चाहिँ कसरी चाहिँ चाल पाउनुहुन्छ भनेदेखि मण्डली बढ्दै जाँदा चाहिँ खानापिनामा गडबडी आयो भन्छ। तर स्टिफनसको नियुक्ति भएकोदेखि नि अलिक तल गयो भने चाहिँ मण्डली झन् बढ्यो भन्छ, तर खानापिनामा गडबडी भएको छैन। त्यसको मतलब उसले त्यो काम मजाले गरेको छ, तर उसको प्रमुख वरदान चाहिँ नि खाना बाँड्नु होइन रहेछ। स्टिफनसको हातबाट के हुन सुरु भयो? आश्चर्य कर्म हुन सुरु भयो, मानिसको जीवन परिवर्तन हुन सुरु भयो। अनि किचन सम्हाल्ने मान्छे, तर बिमारी हुँदा चाहिँ मान्छेले रोगी चाहिँ कसकोमा ल्याउँथ्यो अरे? स्टिफनसकोमा ल्याउँथ्यो। अनि उसको हातबाट चाहिँ हिलिङ हुन सुरु भएको छ, चङ्गाई हुन सुरु भएको छ। टाइटल चाहिँ के छ भन्नुहोस् त? हजुर, खाना बाँड्ने। वरदान चाहिँ के छ भन्नुहोस् त? हिलिङ गर्ने। अनि मान्छेले पनि के गर्दछ? उसलाई खोज्दैछ। तपाईँको वरदानले तपाईँको लागि के बनाउँछ? ठाउँ बनाउँछ। यसो त पुलपिट नै ताक्नुपर्ने जरुरी छैन, मेरो अगाडि टाइटल झुन्डाइदेऊ भन्ने जरुरी छैन। तपाईँ र मैले नि परमेश्वरले राखेको मण्डलीभित्र नि कुनै टाइटल बिना, कुनै रेकग्नेसन बिना पनि मेरो जे वरदान छ सुटुक्क मैले गर्नु चाहिँ थाल्यो भनेदेखि नि तपाईँले गर्दै गरेको कुराले जब यस्तो फरक पार्न सुरु गर्दछ, देख्छ मान्छेले त्यति बेला। यसो त तपाईँलाई नै खोज्दै आउँछ, पास्टर बाले पनि देख्छ, अनि तपाईँको लागि ठाउँ के गर्नेछ? बनाइदिन्छ। यसर्थ सेवकाईमा नै जहिले पनि परमेश्वरको एउटा शक्तिशाली तरिका चाहिँ के हो भनेदेखि तपाईँको भित्र भएको वरदानलाई चिन्नमा तपाईँलाई सहायता गर्नु। पास्टर बाले मलाई अलिकति टाइम दिनुभएको छ, त्यसले गर्दा म यसलाई अगाडि लान्छु। अब आउनु 6 पदमा। 6 पद साह्रो मजाको छ पढाउन सबैले। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ, अगमबानीको हो भने विश्वासको परिमाण अनुसार। साह्रो मजाको कुरा चाहिँ के छ भने हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। वरदानसित जहिले पनि के आउँदो रहेछ? अनुग्रह। सबैले अनुग्रह भन्नुहोस् न। हरेक किसिमको वरदानले चाहिँ आफ्नो ग्रेसलाई बोकेर आएको हुन्छ, याद राख्नुहोस् है त। यसो त मान्छेले ओहदा खोज्नु सक्छ तर वरदान खोज्नु सक्दैन।
अनि तपाईभित्र वरदान भएको कारणले गर्दा तपाईलाई त्यो ओहदाबाट घचेटेर निकाल्यो भने पनि तपाईको अनुग्रह चाहिँ तपाईले के गर्नुहुन्छ, सँगसँगै बोकेर जानुहुन्छ। अनि त्यो अनुग्रहले चाहिँ तपाईको जीवनमा परमेश्वरको अभिषेक ल्याउन छोड्दैन, परमेश्वरको शक्ति उत्पन्न गर्न छोड्दैन। मैले मेरो जीवनमा के चाहिँ सिकेँ भने सेवकाई कोही कोही बेला परिस्थितिले गर्दा भत्केर जिरोमा पुग्छ भन्ने कुरा नि चाल पाएँ। कोही कोही बेला मान्छेले साथ छोडिदिन्छ र हातबाट सबै कुरा खोसिएर जान्छ भन्ने कुरा नि चाल पाएँ। तर मैले अझै एउटा कुरा पनि चाल पाएँ। के चाहिँ चाल पाएँ भने मान्छेले सङ्गठन खोज्नु सक्छ, तर तपाईँले जुन वरदानद्वारा बोकेको अनुग्रह छ त्यो चाहिँ तपाईँ सँगसँगै नै जान्छ। अनि तपाईँले त्यसमा उभ्नु चाहिँ सिक्नुभयो भनेदेखि तपाईँ जुनै ठाउँमा गएर फेरि तपाईँले काम सुरु गर्यो भने पनि तपाईँको वरदान र तपाईँको अनुग्रहले तपाईँको लागि नयाँ इलाका उत्पन्न गर्छ, नयाँ प्रभाव, नयाँ सक्सेस उत्पन्न गर्छ। अनि हामी सबैको लागि अर्को चुनौतीको कुरा चाहिँ के हो भनेदेखि कसैले पुलपिटमा उभिएर या स्टेजमा उभिएर या टिभीमा उभिएर या कुनै पनि ठाउँमा उभिएर गर्दै गरेको सेवकाई देख्दाखेरि नि हामी कहिले पनि यो नसोचौँ कि उसले गर्यो म पनि सक्छु भन्ने कुरा। परमेश्वरले हरेक वरदानको साथमा चाहिँ ग्रेस दिएको हुँदछ। तपाईँ कुन चाहिँ कुरामा चाहिँ सजिलोसित फ्लो हुन सक्नुहुन्छ भनेदेखि जुन कुराको वरदान तपाईँको भित्र छ, किनकि त्यससित तपाईँको ग्रेस पनि बिल्ट इन भएर आएको हुँदछ। आफ्नो ग्रेसको इलाकामा अपरेट गर्नुहोस्, तपाईँलाई त्यो जतिको सजिलो केही पनि लाग्दैन। एफोर्टलेस भएर जान्छ, सजिलो भएर जान्छ। कतिले भनेको सुन्नु भएको, सेवकाई गाह्रो छ, जोसुकैले गर्नु सक्दैन। मलाई मेन्टर गर्नुहुने पास्टर बाले पनि मलाई थुप्रो कुरा सिकाउनु भयो, तर बेला बेलामा चाहिँ उहाँले के भन्नुहुन्थ्यो, पास्टर हुनु चाहिँ फलामको चिउरा चपाउनु हो भन्नुहुन्थ्यो उहाँले। फलामको चिउरा चपाउनु भनेको बुझ्नुहुन्छ? अब चिउरा खानुहुन्न होला, त्यो तपाईँलाई थाहा छैन, तर गाह्रो कुरा हो भनेको नि। तर मैले जीवनमा के चाहिँ चाल पाएँ भनेदेखि जब म आफै सेवकाईभित्र पसेँ, मैले के चाल पाएँ भनेदेखि मेरो वरदानको सेवकाई चाहिँ भेटेँ भनेदेखि नि त्यो जतिको सजिलो केही पनि छैन। यति सजिलो छ त चालै नपाइकन एफोर्टलेसले नै त्यो कुरा हुँदै गरेको हुन्छ, किनभने त्यो मैले होइन है, त्यो अनुग्रहले बोकेको वरदानले गर्दै गरेको हुँदछ। यसो त मान्छेले वरदान खोज्न सक्छ, मान्छेले तपाईँको अर्गनाइजेसन खोज्न सक्छ, तपाईँको स्पोन्सर पनि खोज्न सक्ला, तपाईँको सपोर्टर पनि खोज्न सक्ला, तर त्यो वरदानभित्र तपाईँले बोकेको अनुग्रहलाई चाहिँ कसैले पनि खोज्न सक्दैन। त्यो चाहिँ तपाईँको सँगसँगै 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 आउँछ। अनि त्यसमा उभिएर हामीले नि परमेश्वरको काम गर्नु चाहिँ हामीले आँट चाहिँ गर्यो, विश्वासमा पाइला चाहिँ उचाल्यौँ भनेदेखि त्यो जतिको सजिलो केही पनि हुँदैन। किनकि सेवकाई के छ भन्नुहोस् त, जहिले पनि सजिलो छ। प्रभु येशूले के भन्नु, मेरो जुवा के छ? हल्का छ। छेउका साथीलाई भन्नुहोस्, सेवकाई पनि हल्का हुँदो रहेछ भन्नुहोस् न। गाह्रो परेको छ नि, तपाईँले अर्काको के बोकिराखेको छ? वरदान बोकिराखेको, अर्काको वरदान बोक्ने ट्राई गर्दैछ, अर्काको अनुग्रहलाई चाहिँ तपाईँले चलाउने कोसिस गर्दैछ, तपाईँलाई दिएकै होइन। त्यसले गर्दा अर्का जुन अनुग्रहमा फ्लो हुँदैछ, तपाईँ जबरजस्ती त्यसमा फ्लो हुने कोसिस गर्दा तपाईँ ग्रेसले होइन केले फ्लो हुनुहुँदैछ, तपाईँको कोसिसले फ्लो हुँदैछ, तपाईँको प्रयासले फ्लो हुने कोसिस गर्दैछ। अनि याद राख्नुहोस्, कोसिस र बलले गर्ने कुरा चाहिँ जहिले पनि के हुँदछ, गाह्रो हुँदछ। तर सेवकाई कति बेला चाहिँ एफर्टलेस हुँदछ भनेदेखि जब हामी आफ्नो अनुग्रहलाई भेटाउँछौँ र त्यसभित्र स्टेप उठाउन सुरु गर्छौँ। मैले के चाल पाएँ, चर्च पनि सजिलै बढ्दो रहेछ, मौका पनि सजिलै आउँदो रहेछ, मान्छेको जीवनमा ब्रेक थ्रु पनि सजिलै हुँदो रहेछ यदि मैले मेरो अनुग्रहको इलाकालाई चाहिँ चिने भनेदेखि। अनि जब पनि तपाईँले यस कुरालाई बुझ्नुहुन्छ तपाईँ इन्सेक्योर बन्नुहुन्न। पास्टर कालेबको अनुग्रह चाहिँ उहाँको अनुग्रह हो, म किन आदेश गर्नु, त्यो किन कसको अनुग्रह हो? उहाँको अनुग्रह हो। अनि उहाँको जुत्ता मलाई फिट हुँदैन। मलाई कति नम्बर जुत्ता लाग्छ तपाईँलाई थाहा छ? हजुर, राम्रो गुड गेस है त, 9। अरू तर कतिले 12 भन्दै हुनुहुन्छ, मलाई 13 नम्बर जुत्ता लाग्छ। म पास्टर कालेबको जुत्ता जबरजस्ती मेरो खुट्टा खाँद्नु सक्दिनँ, किनभनेदेखि नि त्यो चाहिँ उहाँको साइज हो। मैले पास्टर कालेबको ग्रेसलाई किन एक्सेप्ट गर्नुपर्छ भने प्रभुले उहाँलाई दिएको ग्रेस हो, अनि त्यसभित्र उहाँ एफर्टलेसली फ्लो हुन्छ। अनि कोही कोही बेला उहाँको सक्सेसलाई देखेर चाहिँ नि म उहाँ हुने ट्राई गर्दाखेरि चाहिँ जुवा चाहिँ गाह्रो हुन्छ, किनभनेदेखि त्यो वास्तवमा नि उहाँको हो, तर मैले उठाउने ट्राई गर्दैछु। तर म किन इन्सेक्योर हुँदैन भनेदेखि नि, तर पास्टर कालेब त्यस्तै भए पनि म किन इन्सेक्योर हुँदैन, किनभने मेरो पनि फेरि आफ्नो ग्रेस छ। अनि पास्टर कालेबले जति नै ट्राई गर्यो भने पनि त्यो हुनु सक्दैन, त्यो मै नै हो। अनि त्यो इलाकामा चाहिँ म उभिएँ भनेदेखि मान्छेले मलाई त्यो इलाकामा खोज्छै खोज्छ, मेरो लागि जग्गा बनिन्छै बनिन्छ। छेउको साथीलाई भन्नुहोस् न, आफ्नो अनुग्रहलाई चिन्नुहोस्। तपाईँको वरदानले तपाईँको अनुग्रह बोकेको छ भन्नुहोस् न। अझ एकजनालाई भनिदिनुहोस्, अनुग्रहमा सेवकाई गर्नु सजिलो हुन्छ भन्नुहोस् न। अर्काको तान्नु पर्दैन पनि भनिदिनुहोस् न। 9 नम्बर जुत्तामा 13 नम्बर खुट्टा नहालौँ पनि भनिदिनुहोस् न। मलाई लाग्छ आजको दिन चर्चले यो कुरालाई डिस्कभर गर्नु जरुरी छ। हामीले आफ्नो ग्रेसको एरियालाई के गरेको छैन, चिनेको छैनौँ। ग्रेसको एरियामा अपरेट हुनु भन्ने कुरा जानेको छैनौँ। अनि यसको मुख्य कारण चाहिँ के हो, हामीले जहिले पनि अपोइन्टमेन्टद्वारा सेवकाई देखेको छ, वरदानद्वारा सेवकाई देखेको छैनौँ। तर पावलले साह्रो मजाले भन्छ, परमेश्वरले तिमीलाई दिए भनिदिनु भएको अनुग्रह अनुसार आफ्नो आफ्नो वरदान प्रयोग गर। अनि अगमबानीको हो भने के अनुसार अरे? विश्वासको परिमाण अनुसार। अब यो साह्रो मजाको कुरा छ, अनि यो भनेर चाहिँ अब अन्त गर्नुपर्छ होला है त। साह्रो मजाको कुरा चाहिँ के, विश्वासको परिमाण। सबैले विश्वासको परिमाण भन्नुहोस् त। इङ्ग्लिसमा जसले अब नानीहरूलाई मलाई थाहा छ परिमाण भनेको बुझ्दैन, प्रोपोर्सन हो है त। In proportion to your faith भन्छ। प्रोपोर्सन भन्ने शब्द चाहिँ कम्पेरेटिभ वर्ड हो। कम्पेरेटिभ वर्ड भनेको चाहिँ यसको बराबरको यो भनेको है त। परमेश्वरले तपाईँलाई जुन वरदान दिएको छ सेम प्रोपोर्सनमा तपाईँलाई के पनि दिन्छ, फेथ पनि दिन्छ। परमेश्वरले तपाईँलाई हिलिङको वरदान दिएको छ भने तपाईँलाई के को फेथ दिनुहुन्छ? हिलिङको फेथ दिनुहुन्छ। तपाईँलाई हिलिङको फेथ चलाउनु जहिले पनि सजिलो पर्छ। आमेन भन्नुहोस् न। परमेश्वरले तपाईँलाई चर्च प्लान्टिङको वरदान चाहिँ दिएको हो भनेदेखि तपाईँको भित्र सबभन्दा पावरफुल्ली अपरेट हुने फेथ चाहिँ कस्तो फेथ हो भन्नुहोस् त? चर्च प्लान्टिङको फेथ हो। कति मान्छेले नि चर्च प्लान्टिङको इलाकामा आफ्नो विश्वासलाई यति सजिलोसित चलाइराखेको हुन्छ, त्यही ठाउँमा फेरि अर्को मान्छेले त्यतिको विश्वास गर्नु सक्दैन। किनभनेदेखि नि जहिले पनि वरदानसित चाहिँ फेथ प्रपोर्सनेट हुँदछ। प्रभुले तपाईँलाई जुन कुराको वरदान दिएको छ, जुन कुराको सेवकाई दिएको छ, तपाईँले त्यसलाई डेभलप चाहिँ गर्नुभयो भनेदेखि त्यो इलाकामा चाहिँ तपाईँको विश्वास बढेर के हुन्छ, माथि जान्छ। म कोही कोही बेला बिली ग्राहमले गरेको सेवकाईको पुरानो भिडियो हेर्छु, तपाईँले हेर्नुहुन्छ कोही कोही बेला? नर्थ क्यारोलाइनामा हुनुहुन्थ्यो है त, उहाँको अफिस थियो, अहिले पनि छ, तर उहाँ बितेर जानुभयो। उहाँले प्रचार गरेको कन्फरेन्सलाई हेर्नुहोस्, तपाईँ छक्कै पर्नुहुन्छ। सिम्पल वचन बोलेको छ उहाँले, गस्पल यति साह्रो सिम्पल बोलेको छ, एक्साइटिङ पनि छैन। अनि कोही कोही बेला त तपाईँलाई लाग्ला योभन्दा दामी त म बोलिदिन्छु जस्तो लाग्ला है त, किनकि उहाँको गस्पल प्रेजेन्टेसनमा चाहिँ के छैन भनेदेखि नि त्यस्तो त्यो एक्साइटमेन्ट इमोसन छैन, एकदम सिम्पल बोलेको छ। अनि मलाई पहिला पहिला के हुन्थ्यो, यस्तो बोल्दाखेरि नि काम हुन्छ र जस्तो लाग्थ्यो। त्यहाँदेखि उहाँले टक्क बोलिसकेपछि नि त्यहाँदेखि उहाँको क्वायर उठ्थ्यो र बेभरली सिया र अर्को कुन चाहिँ मान्छे थियो उहाँसित काम गर्ने, क्लिफ बारोज भन्ने मान्छे, उसको साथीहरू उभिएर गीत गाउँथ्यो त्यो दुईजनाले। अनि त्यो गीत टक्क गाइसकेपछि त्यसपछि उहाँले अल्टर कल दिनुहुन्थ्यो।
तपाईँले देख्नु भएको त्यो भिडियोमा मान्छे आएको गुट्टु टु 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 टु, आमामा त्यस्तो गहकिलो त बोलेन त कसरी आयो जस्तो लाग्छ। तर उसको मिटिङमा नि लाखौँले के गरेको छ, प्रभुलाई ग्रहण गरेको छ, हजारौँले ग्रहण गरेको छ। किनभनेदेखि नि परमेश्वरले उसलाई दिएको सुसमाचारको वरदानले गर्दा नि ऊ पुलपिटमा उभ्दा चाहिँ उसले आजको दिन सुसमाचारले मान्छेको जीवन बदलाउँछ भन्ने कुरालाई उसले अरूले भन्दा सजिलोसित विश्वास गर्नु सक्छ। किनभनेदेखि फेथ चाहिँ जहिले पनि केसित प्रोपोर्सनेट छ, वरदानसित प्रोपोर्सनेट छ। तपाईँको भित्र जे वरदान छ नि तपाईँको भित्र त्यो अनुसारको विश्वास दिइसकेको छ। आमेन भन्नुहोस् न। हिलिङको वरदान हो, तपाईँले हिलिङलाई सजिलोसित पत्याउन सक्नुहुन्छ। अगमबानीको वरदान हो, तपाईँले अगमबानीलाई सजिलोसित पत्याउन सक्नुहुन्छ। चर्च प्लान्टिङको वरदान हो, परमेश्वरले तपाईँलाई दिएको, तपाईँले त्यसअनुसार सजिलो गर्न सक्नुहुन्छ। तपाईँको भित्र त्यो फेथको सिड रोपिसकिएको छ। तपाईँको काम यति मात्रै हो, तपाईँले त्यो सिडलाई चाहिँ के गर्नु पर्यो, पानी हाल्नु पर्यो, त्यो सिडलाई गोड्नु पर्यो, हुर्किने मौका दिनु पर्यो। अनि हुर्कियो चाहिँ भनेदेखि नि अरू मान्छे भन्दा सजिलोसित तपाईँको भित्र नि त्यो एरियाको फेथ चाहिँ निर्माण हुन सुरु हुँदछ। म जान्दिनँ तपाईँले सेवकाईको यो डाइनामिक्सहरूलाई कहिले सोच्नु भएको थियो कि थिएन। अनि कतिलाई मनमा लाग्ला यो त युथ मिटिङ हो, युथ मिटिङमा त यो खालको कुरा गर्नु मिल्ला र भन्ने लाग्ला, तर मलाई लाग्छ सुन्नुपर्ने चाहिँ यही जेनेरेसनले नै हो। किनभने अगाडिको जेनेरेसनले जुन डाइनामिक्समा सेवकाई गर्यो नि, परमेश्वरले यो जेनेरेसनलाई त्योभन्दा नयाँ डाइनामिक्सहरू दिँदै हुनुहुन्छ। म फेरि पनि के भन्छु भनेदेखि तपाईँहरूले सेवकाईलाई त्यो हाइटमा लानुहुनेछ जहाँ हामी कहिले पनि पुग्न सकेनौँ। परमेश्वरले तपाईँले जुन कुरामा चलाउन लाग्नु भएको छ नि, मेरो जेनेरेसनले कति इच्छा गर्दा नि भेट्नु नसकेको ठाउँलाई चाहिँ प्रभुले नि तपाईँकै समयमा भेट्नुहुनेछ। म यति चाहिँ विश्वास गर्छु, अबको 20 वर्षमा नि तपाईँले जुन सेवकाई गर्दै हुनुहुन्छ, 10 वर्ष या 15 वर्षमा हामीले गर्दै गरेको सेवकाईभन्दा कता कता फरक हुनेछ। तर शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि नि, त्यो सेवकाई चाहिँ जहिले पनि अनुग्रहले हुँदछ, त्यो सेवकाई जहिले पनि परमेश्वरको वरदानले हुँदछ, अनि त्यससित जोडिएको विश्वासले हुँदछ। कुरा बुझ्नु हुँदैछ? 9 र 10 पदमा लेखेको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर। साह्रो मजाको छ है त। पावलले ईश्वरको कृपाको कुरा गर्दा गर्दै के को कुरा गरेको छ? जीवन अर्पणे कुरा गरेको छ। जीवन अर्पणे कुरा गर्दा गर्दै वरदानको कुरामा लगेको छ। वरदानको कुरा गर्दा गर्दै केमा पसेको छ? फेरि प्रेममा पसेको छ। किन? मलाई सोध्नुहोस्, किन भन्नुहोस् न। किनभने सेवकाई चाहिँ परमेश्वरको प्रेम बग्ने च्यानल हो। सेवकाई चाहिँ परमेश्वरले मलाई सुपर हिरो हुनको लागि दिनु हुन्न, नाम कमाउनको लागि पनि दिनु हुन्न, वाह वाह पाउनको लागि पनि दिनुहुन्न। मेरो हातबाट हिलिङ किन हुन्छ भनेदेखि नि परमेश्वरले मलाई हिलिङको वरदान चाहिँ मान्छेलाई माया गर्नको लागि दिएको। आमेन भन्नुहोस् न। परमेश्वरले मलाई किन टिचिङको वरदान दिनुहुन्छ? So that I can express the love of God to people. मान्छेलाई म परमेश्वरको प्रेमद्वारा प्रेम गर्नु सकौँ। छेउको साथीलाई भनिदिनुहोस् न, सेवकाई सुपर हिरो हुनको लागि दिएको कुरा होइन भनिदिनुहोस् न। यसो त बाइबलले के भन्छ? प्रेम निष्कपट होस्। प्रेम गर्दाखेरि चाहिँ कपट बिना प्रेम गर। त्यसको मतलब नि तिमीले वरदान जब चलाउँछौ नाम कमाउनको लागि भने के को लागि चलाऊ? प्रेम गर्नको लागि चलाऊ। वरदान चाहिँ प्रेम बग्ने च्यानल हो। याद राख्नुहोस्, अगमबानी चाहिँ नि परमेश्वरले उहाँको प्रेमको कारणले गर्दा दिनुहुन्छ। हिलिङ परमेश्वरले उहाँको प्रेमको कारणले गर्दा दिनुहुन्छ। छुटकारा परमेश्वरले उहाँको प्रेमको कारणले गर्दा दिनुहुन्छ। मलाई जहिले पनि जोगिनु पर्ने एउटा कुरा चाहिँ के हो भने, मेरो हातमा रोगीलाई प्रार्थना गर्दाखेरि जाति भयो भनेदेखि नि कस्तो लाग्ने मलाई, यसो हेर्नु मन लाग्ने, के छ हौ यो हातमा भन्ने नि, हेर्नुहोस् है त।
अनि अर्को पालिदेखि मान्छेले मलाई जब त्यो कुरामा खोज्नु सुरु हुन्छ, कता कता नि नाम कमाउने, ठुलो हुने, आफ्नो अनुहार आफै ऐनामा हेरेर मक्खै पर्ने, यो टेम्पटेसन चाहिँ हामी सबैको टेम्पटेसन हो। तर पवित्र आत्माले पावलद्वारा रोमको चर्चलाई साह्रो मजाको कुरा के भन्दछ, प्रेम निष्कपट होस्, मान्छेलाई कपट बिनै प्रेम गर। कपट बिना प्रेम भनेको चाहिँ विदाउट अल्टेरियर मोटिभ। कसैलाई हामी हिलिङको प्रार्थना गर्छौँ त कपट बिना गरौँ, ऊबाट केही पाउने आशा नगरिकन। हामी कसैलाई सुसमाचार सुनाउँछौँ, ऊबाट केही पाउने आशामा होइन। मैले हिजो पनि हेरिसबर्गमा मिनिस्ट्री क्लास पढाउँदै गर्दाखेरि एउटा कुरा चाहिँ के चाहिँ भन्यो भनेदेखि, हामी सबैलाई चर्च बढेको मनपर्छ, मनपर्छ चर्च बढेको मनपर्छ, चर्च बढेको मनपर्छ। हामी सुसमाचार सुनाउँछौँ, तर म सुसमाचार सुनाएर चर्च बढोस् भन्ने इच्छा गर्छु। किन भन्दाखेरि हाम्रो गान्तोकको त्यो एरियामा नि सबभन्दा ठुलो चर्चको पास्टर भनेर चिनिनुको लागि पो हो कि, या चाहिँ म किन सुसमाचार सुनाउँछु? किनभने मान्छे चाहिँ परमेश्वरको अगाडि मूल्यवान छ, परमेश्वरले मान्छेलाई माया गर्नुहुन्छ। यसो त राम्रो देख्ने कामको पछाडि पनि वास्तवमा बाइबलले भन्छ प्रेम चाहिँ कस्तो होस् अरे, निष्कपट होस्, अल्टेरियर मोटिभ बिनाको होस्। यसो त सुसमाचार प्रचार गर्छु, म इभान्जलिजम गर्छु, चर्च प्लान्टिङ गर्छु, म एउटा मेगा चर्चको पास्टर भनेर चिनिनको लागि पो हो कि? यहाँ चाहिँ मान्छे मूल्यवान छ, परमेश्वरले मान्छेलाई माया गर्नुहुन्छ। मेरो चर्चमा म थुप्रो मान्छे आएको चाहन्छु, चर्च ड्याम्मै भरिएको चाहन्छु, टाइट बढोस् भनेर पो हो कि? यहाँ चाहिँ मान्छेको आत्मा के छ? मूल्यवान छ। मान्छे आयो भने टाइट बढ्छ, बढ्छ भन्नुहोस् न। सुसमाचार प्रचार गरेर विश्वास गरेर चर्च पनि बढ्छ, बढ्छ भन्नुहोस् न। तर चर्च बढ्नुको पछाडि नि म ठुलो चर्चको अगुवा भनेर चिनिनुको लागि पो हो कि, या मेरो चर्चको टाइट बढ्छ भनेर पो हो कि? एकजना मान्छेले साह्रो मजाले भनेको छ, कोही कोही बेला हामी पास्टरको टेम्पटेसन, ऊ आफै पनि पास्टर है त, हामीलाई भिड मनपर्छ, मान्छे चाहिँ मन पर्दैन भन्ने नि। ड्याममा भरिएको चर्च मनपर्छ, तर एक एकजना मान्छेको प्रब्लम चाहिँ त हामीलाई झर्को लाग्छ भन्ने नि। म जहिले पनि पुलपिटमा उभिएर मैले आफूलाई के सम्झना गराउनुपर्छ, मान्छे चाहिँ कमोडिटी होइन, मान्छे चाहिँ चिज होइन, मैले चलाउन सक्ने, मेरो नाम कमाउनुको लागि, मेरो खाँचो पुरा गर्नको लागि चलाउने चिज होइन मान्छे। मान्छे मूल्यवान छ। आमेन भन्नुहोस् न। मान्छे मूल्यवान छ। People are precious. अनि परमेश्वरले वरदान किन दिनुहुन्छ र सेवकाई किन दिनुहुन्छ भने, so that through that ministry I can love people. त्यो वरदानद्वारा चाहिँ म मान्छेलाई के गर्न सकौँ? माया गर्न सकौँ। भातृ प्रेममा तिमीहरूले एक अर्कालाई माया गर भन्छ। प्रेम तिमीहरूको के हो? निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर। साह्रो मजाको कुरा छ है त। वरदानलाई चलाउनुको लागि जहिले पनि मेरो प्यारामिटर हुन जरुरी छ। प्रभु, यो वरदानलाई चलाउँदाखेरि म सक्सेसको लागि गलत तरिका अपनाउँदैन। साइज बढाउनको लागि म अर्काको मिनिस्ट्री तान्दिनँ। जुन कुरा मेरो होइन म त्यसमाथि हात लाउँदिनँ, म सर्टकट लाग्दिनँ। खराब कुरा हो भने म त्यसलाई के भन्छु? खराब नै भन्छु। अनि सर्टकटको टेम्पटेसनदेखि जोगिन्छु। मजाको कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरको कृपाले तपाईँलाई जीवन अर्पणे मान्छे बनाउँछ। जीवन अर्पणले तपाईँलाई आफ्नो वरदान चिन्ने ठाउँमा पुर्याउँदछ र सेवकाई भेटाउनुहुन्छ। तर सेवकाई चाहिँ परमेश्वरले नाम कमाउनको लागि दिनुहुन्न, हिरो बन्नको लागि पनि दिनुहुन्न, सुपरस्टार बन्नको लागि पनि दिनुहुन्न, पैसा कमाउनको लागि पनि दिनुहुन्न। हुन त हरेक मिटिङमा बोलेपछि भेटिदिएला मान्छेले, आएर धन्यवाद पनि भन्ला, पास्टर बाबु तपाईँको सेवकाईले म आशिषित भएँ भन्ला।
तर मैले जहिले पनि म आफ्नो मोटिभलाई चाल्न जरुरी छ। म पुलपिटमा किन चाहिँ उभ्छु, म किन रोगीमाथि हात राख्छु, म किन चाहिँ सुसमाचार सुनाउँछु? किनभनेदेखि परमेश्वरले मान्छेलाई के गर्नुहुन्छ? माया गर्नुहुन्छ। अनि वरदान चाहिँ परमेश्वरको प्रेम बग्ने के हो भन्नुहोस् त? च्यानल हो। म यहाँनिर अब चाहिँ रोक्दैछु, तर यति बेला म तपाईँहरूसित केही पल प्रार्थना गर्न चाहन्छु। तपाईँहरूसित मेरो एक सेसन मात्र हो, अनि त्यसपछि आज एकछिन मात्र म जानुपर्छ, तर केही पल म तपाईँहरूसित प्रार्थना गर्न चाहन्छु। ल, आँखा बन्द गरौँ न। धन्यवाद, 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 धन्यवाद। म वर्सिप टिमलाई एकछिन रिक्वेस्ट गर्नु पर्यो, यसो आएर सहायता गरिदिनुहोस् न। ल, सबैको आँखा बन्द छ, सबैको शिर झुकेको छ। हामी केही पल वर्सिपमा जाँदैछौँ। तर यो समयमा जाँदै गर्दा तपाईँहरू कोही हुनुहुन्छ जसले आजसम्म प्रभु येशूलाई कहिले पनि विश्वास गर्नु भएको छैन? विश्वास त लाग्छ, तर तपाईँको जीवनमा कहिले पनि इन्भाइट गर्नु भएको छैन भनेदेखि हात उचाल्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिनेछु। जहाँ हुनुहुन्छ तपाईँले हात उचाल्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिनेछु। कोही छ? धन्यवाद। अझ कोही छ? यो हुँदै गर्दाखेरि तपाईँहरू कोही हुनुहुन्छ जसले प्रभु येशूलाई विश्वास गरेको छ, उद्धार पाएको छ, तर तपाईँले नि आफ्नो जीवन येशू प्रभुलाई दिन चाहनुहुन्छ आज। प्रभु, म मेरो जीवन तपाईँको हातमा बलिदानको रूपमा अर्पण गर्छु, म तपाईँको लागि जिउँछु। तपाईँले मेरो जीवनलाई जसरी चलायो भने पनि म तपाईँको निम्ति जिउन सुरु गर्छु। तपाईँ जसलाई पनि यो लाग्छ हात उचाल्नुहोस् न। धन्यवाद, धन्यवाद। उठ्नुहोस् न, जसले पनि हात उचाले उठ्नुहोस् न यति बेला। तपाईँ जसले आफ्नो जीवन प्रभुलाई दिन चाहनुहुन्छ। धन्यवाद, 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 धन्यवाद। म तपाईँलाई अगाडि बोलाउँदैछु, यो साइडमा आउनुहोस् न, स्टेजको यो देब्रे साइडमा आउनुहोस्। म तपाईँहरूसित प्रार्थना गर्न, यो देब्रे साइडमा र लेफ्ट साइडमा आउनुहोस् न। ल, लेफ्ट साइडमा। धन्यवाद, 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 धन्यवाद। अझ उतै जानुहोस् ल, यस, यो लेफ्टपट्टि। धन्यवाद, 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 धन्यवाद। म उहाँहरूसित प्रार्थना गर्न लागेको छु, तर त्योभन्दा अगाडि तपाईँहरू कोही हुनुहुन्छ जसले प्रभु येशूलाई जीवन दिएको तर आजसम्म आफ्नो वरदान भेटाउनु भएको छैन। प्रभुले मलाई के को लागि चलाउन चाहनुहुन्छ तपाईँलाई थाहा छैन, तर प्रभु येशूलाई तपाईँले जीवन दिइसकेको हो पहिले, तर आज तपाईँ आफ्नो सेवकाईलाई चिन्न चाहनुहुन्छ, सेवकाईको वरदानलाई तपाईँ आइडेन्टिफाई गर्न चाहनुहुन्छ भने तपाईँहरू यसो हात उचाल्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। अनि यता दाहिनेपट्टि, यो स्टेजको दाहिनेपट्टि आउनुहोस् न यति बेला। ल, तपाईँहरूको लागि म प्रार्थना गरिदिन्छु। धन्यवाद, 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 धन्यवाद। हामी यति बेला केही समय आराधना गरौँ, केही समय आराधना गरौँ यति बेला केही समय। रिखारा दयालाबा सारा दयालाबा रेदेले दयारा दयालाबा सेरे दयालाबा रिन्दारा दयालाबा सेरे दयाला दयाराबा। धन्यवाद, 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 धन्यवाद।
धन्यवाद, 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 धन्यवाद। यति बेला तपाईँले आफ्नो जीवन प्रभुको हातमा अर्पण गर्नुहोस्। भन्नुहोस्, येशू म मेरो जीवन तपाईँलाई दिँदैछु, मेरो जीवन तपाईँलाई दिँदैछु। मलाई उद्धार दिनुभएको लागि धन्यवाद, तर म तपाईँको काम गर्न चाहन्छु, म तपाईँको निम्ति जिउन चाहन्छु। प्रभु मलाई मेरो वरदान चिन्ह दिनुहोस्, मलाई मेरो सेवकाई चिन्ह दिनुहोस्। तपाईँले मलाई जसरी चलाउनुहुन्छ यति बेला प्रभु म अर्पण्दैछु मेरो जीवन तपाईँको हातमा, मेरो जीवन तपाईँको हातमा दिँदैछु। रिखारा दया लाबा लाबा सेरे रे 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 दया ला दया ला दया लाबा सारा दया ला दया लाबा लाबा रेबेले दया रा दया ला दया लाबा लाबा रेखेरे दया ला दया लाबा लाबा सारा दया ला दया लाबा लाबा साब्राबाला दया ला दया लाबा लाबा रेदेले दया रा दया लाबा लाबा सारा दया ला दया लाबा लाबा रेखेरे दया रा दया लाबा लाबा शमन्दाला दया ला दया लाबा। ओ प्रभु, वेदीमा यो ल्याइएको छ यो बलिदान तपाईँको अगाडि बलिदानको रूपमा यो जीवनहरूलाई अर्पण गर्दैछौँ, अर्पण गर्दैछौँ, अर्पण गर्दैछौँ। लिनुहोस्, लिनुहोस्, लिनुहोस् प्रभु तपाईँले यति बेला। रेखा रा दया लाबा लाबा रेखेरे दया लाबा लाबा सेरे रे रे दया ला दया लाबा लाबा रेबेले दया रा दया लाबा शमन्दाला दया लाबा कारा दया लाबा रबाला दया लाबा कारा दया लाबा लाबा रमन्दाला दया लाबा कारा दया लाबा शबाला दया लाबा कारा दया लाबा शबाला दया लाबा कारा दया लाबा रबाला दया लाबा कालाबा रेबेले दया ला दया लाबा रेबेले दया रा दया लाबा लाबा शबाला दया लाबा लाबा रमन्दाला दया लाबा लाबा। परमेश्वरको हात तपाईमाथि आउँदैछ। ओ लेउ।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।